हलुका हुन्छ भने कसैको पहाड झैँ गह्रौँ। आफ्नो मृत्युपछि पनि मानिसको मन मस्तिष्कमा बाँच्न केही केही मानिसहरू मात्र सफल हुन्छन्। त्यस्तै सफल व्यक्तिमध्ये एक हुनुहुन्छ नेपाल क्रान्तिकारी महिला संघका पूर्व कोषाध्यक्ष कामरेड शोभा प्रधान। नमस्कार सम्पूर्णमा। कामरेड शोभा प्रधानको तेस्रो स्मृति सभामा सहभागी हुन आउनुभएका अतिथि महानुभाव र अग्रज दाई दिदीहरूमा नेपाल क्रान्तिकारी महिला संघ केन्द्रीय समितिको तर्फबाट हार्दिक पुनः एकपटक नमस्कार। हामी मञ्च आसन ग्रहणतर्फ लाग्छौँ। सुरुमा मञ्च आसन ग्रहण गरिदिनु हुन हामी माझ प्रमुख अतिथिको रूपमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहित उहाँ आउँदै हुनुहुन्छ र मञ्च आसन ग्रहणकै क्रममा नेपाल क्रान्तिकारी महिला संघ नेपाल मजदुर किसान पार्टी केन्द्रीय समितिका सदस्य एवं बागमती सभा सदस्य कामरेड सृजना सैँज्यूलाई मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खोप अस्पतालका निर्देशक तथा हाड जोड्ने विशेषज्ञ डाक्टर मजेश प्रताप मल्लज्यूलाई पनि मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन पोषणविद तथा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका डाक्टर वर्षा बज्राचार्यज्यूलाई पनि मञ्च आसन वर्षा भट्टराईज्यूलाई पनि मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ खोप अस्पतालका डाक्टर तथा स्त्री रोग विशेषज्ञ डाक्टर युजिन श्रेष्ठ आउनुहुन्छ, उहाँलाई पनि हामी आउनु भएपछि मञ्च आसन ग्रहण गराउँछौँ। त्यस्तै गरिकन नेपाल क्रान्तिकारी महिला संघ केन्द्रीय समितिका कोषाध्यक्ष कामरेड रोशन माया सुवालज्यूलाई पनि मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल क्रान्तिकारी महिला संघ केन्द्रीय समितिका अध्यक्ष कामरेड अनुराधा थापा मगरज्यूलाई पनि मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया कार्यक्रममा ताली नबजाउँदा उपयुक्त हुन्छ कि जस्तो लाग्छ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी एक मिनट मौन धारण गर्दछौँ। कृपया सबैजना उठेर एक मिनट मौन धारणको लागि तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायणमान बुजुक्छेलाई मञ्च आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी कामरेड शोभा प्रधानको छोटो वृत्तचित्र भिडियो हेर्नेछौँ।
असार। आज उहाँका जीवन, योगदान र कहानीबारे कुरा गरौँ। खास गरी उहाँको अनुभवले कसरी खुल्ला सवाल उठाएको।
हो नि, शोभा प्रधान धेरै शिक्षक कार्यकर्तामा चिनिएको नाम हो। उहाँ एक प्रेरणा हुनुहुन्थ्यो। उहाँको जीवन नै कस्तो छ भने व्यक्तिगत सङ्घर्ष, राजनीतिक काम र स्वास्थ्य सेवा जस्ता कुरालाई एकै ठाउँमा ल्याउनुहुन्छ। कसरी एक साधारण शिक्षिकाबाट उहाँ यस्तो व्यक्तित्व बन्नुभयो, त्यो यात्रा साक्षात छ।
त्यसो भए उहाँको यात्रादेखि सुरु गरौँ न त। रामेछापमा जन्मनुभएको 2017 सालमा। उहाँले शिक्षण चाहिँ 2035 सालतिर सुरु गर्नुभयो अरे। पछि भक्तपुर आउनुभयो बागेश्वरी मार्गमा। नेपाली पढाउनुहुन्थ्यो। कस्तो खालको शिक्षिका हुनुहुन्थ्यो अरे उहाँ?
उहाँलाई चिन्नेहरू त एकदम मिजासिलो, धैर्य भएको अनि साहसी पनि भन्छन्। विद्यार्थी, सँगै काम गर्ने साथीहरू सबैले मन पराउँथे। अनि अर्को एउटा कुरा, 2077मा रिटायर हुँदा नि उहाँले पाउनुभएको करिब 2 लाख रुपैयाँ त्यो शिक्षक कर्मचारी स्वास्थ्य उपचार कोषलाई दिनुहुन्छ। सानो कुराले पनि देखाउँछ नि उहाँ कस्तो हुनुहुन्छ भनेर।
ए हो, शिक्षणसँगै पारिवारिक र राजनीतिक जीवन पनि जोडिएर आयो नि। 2007 सालमा नारायण बहादुर जोशीसँग बिहे भयो। विदुषी त लामो समय उहीँ बस्नुभयो। त्यो बेलामा त झन् नि देश बाहिर भाग्नु पर्यो। त्यति बेला घर सम्हाल्ने जिम्मा त उहाँकै भयो होला नि।
त्यो एकदमै चुनौतीपूर्ण समय थियो। त्यसमाथि के अरे 2045 सालको भक्तपुर काण्ड, त्यो राजनीतिक दबावको घटना, श्रीमान र अरू नेता कार्यकर्ता समातिँदा थुन्नु पर्दा उहाँलाई त निकै तनाव भयो। आफै राजनीतिमा नहुँदा पनि उहाँले लेख्नु भएको छ, हत्यारा कि स्वास्नीसम्म भनेर मान्छेले। कति मानसिक यातना भयो होला।
यो त निकै गाह्रो अनुभव रहेछ नि। त्यही अनुभवले उहाँलाई पछि राजनीतिमा अझै सक्रिय बनायो होला।
पक्कै पनि। त्यो घटनाले उहाँलाई राजनीतिक र कानुनी कुरामा झन् सचेत बनायो भन्नुपर्छ। अनि 2047 सालको परिवर्तनपछि त उहाँ नेपाल क्रान्तिकारी महिला सङ्घ, नेक्राम सङ्घ भन्छ नि, अनि शिक्षक सङ्घ, नेक्रासी सङ्घमा पनि सक्रिय हुनुहुन्छ। जिल्ला सदस्यबाट सुरु गरेर पछि शिक्षक सङ्घको केन्द्रीय सदस्य, महिला सङ्घको त केन्द्रीय कोषाध्यक्ष नै हुनुभयो। महत्त्वपूर्ण जिम्मेवारी थियो त्यो।
ए, उहाँले शिक्षण आन्दोलनमा पनि लाग्नु भएको रहेछ। 2060 सालतिर त पक्राउ पनि पर्नुभएको रहेछ। अनि त्यो शिक्षक शिक्षिका जस्ता बुलेटिन निकाल्न पनि उहाँको भूमिका थियो। महिला अधिकार, स्वास्थ्यबारे लेख्नुहुन्थ्यो अरे।
एकदम लेख्नु, त्यसले उहाँको चेतना र सक्रियता दुवै देखाउँछ। र उहाँको जीवनको अर्को महत्त्वपूर्ण पाटो भनेको क्यान्सरसँगको लडाइँ। 2056 सालमा उहाँलाई स्तन क्यान्सर भएको थियो। उहाँले आफैले गाँठो भेटाउनु भएछ। अनि त्यो एफएनएसी जाँच हुन्छ नि, सुईले झिकेर गर्ने, त्यसबाट क्यान्सर नै भन्ने भयो। अनि अपरेसन शिक्षण अस्पतालमा भयो, त्यो चाहिँ भक्तपुर क्यान्सरमा।
ए, त्यो बेला त नेपालमा उपचार भएर राम्रो भयो। खर्च पनि कम लाग्यो भनेर उहाँले सन्तोष मान्नुभएको थियो भन्नुहुन्छ। तर बुढापना भएर 2074 सालमा फेरि पाठेघरको क्यान्सर देखियो। दोस्रो पटकको अनुभव कस्तो रह्यो?
त्यतिखेर चाहिँ अलिक गम्भीर कुरा आयो के। दोस्रो पटक क्यान्सर हुँदा उपचार त गर्नुभयो, तर त्यसको लागि चाहिने केही महत्त्वपूर्ण राम्रो खालको विदेशी औषधि नेपालमा सजिलै पाउन उहाँलाई धेरै गाह्रो भयो। त्यो उहाँको मात्र समस्या थिएन। सांसद प्रेम सुवालले त संसदमा पनि यो कुरा उठाउनु भएको थियो। स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभागको कमजोरीले गर्दा शोभा प्रधान जस्ता कति बिरामीले चाहिने औषधि नपाएर ज्यान गुमाइरहेका छन् भन्नुभएको थियो।
ए, भनेपछि उहाँको व्यक्तिगत स्वास्थ्य समस्याले देशको स्वास्थ्य प्रणाली, औषधि आपूर्तिको एउटा ठुलो समस्यालाई देखाउनु।
ठ्याक्कै हो नि। पहिलो पटक सजिलै उपचार पाएको अनुभव अनि दोस्रो पटक औषधिकै लागि यत्रो सङ्घर्ष गर्नुपर्दा त नेपालको स्वास्थ्य सेवामा खास गरी गम्भीर रोगको लागि चाहिने राम्रो औषधिको पहुँचमा कत्रो समस्या रहेछ भन्ने प्रष्ट भयो। तर उहाँ रोगसँग लड्दा पनि हिम्मत हार्नु भएन। आत्मबल बलियो थियो।
उहाँले आफ्नो अनुभवलाई अरूको लागि प्रेरणाको बनाउनु भयो। क्यान्सरको अनुभवपछि त उहाँ महिला स्वास्थ्य शिविर, खास गरी पाठेघरको मुखको क्यान्सर जाँच, प्याप स्मियर भन्छ नि, त्यो गराउन लाग्नुभयो अरे।
अँ अँ हजारौँ महिलाले फाइदा लिए त्यो शिविरबाट।
पार्टीका अध्यक्ष। अनि क्यान्सरबारे चेतना जगाउन देखाउनुभयो।
उहाँलाई चिन्नेहरूले एकदम सङ्घर्षशील तर नरम बोल्ने, सहयोगी, उदाहरणीय व्यक्तित्व भनेर सम्झन्छन्। उहाँ बित्दा क्युबाली राजदूतदेखि चिनिया कम्युनिस्ट पार्टी अनि नेपालका विभिन्न पार्टीका नेताहरूले समवेदना पठाए। त्यसले पनि देखाउँछ उहाँ कतिको सम्मानित हुनुहुन्थ्यो भनेर।
साँच्चै शोभा प्रधान एक समर्पित शिक्षिका, राजनेता अनि अनेकौं गाह्रो साह्रोमा पनि नडगमगाउने साहसी महिला हुनुहुन्थ्यो। उहाँको जीवन नै सङ्घर्ष, समर्पण र चेतनाको प्रतीक जस्तो बन्यो।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको क्यान्सरसँगको दोस्रो लडाईँ अनि त्यसमा भोगेको त्यो औषधिको अभाव, त्यसले के देखायो भने कसरी व्यक्तिगत पीडाले प्रणालीको कमजोरीलाई ऐना देखाउन सक्छ। यसले नेपालमा गम्भीर रोगको लागि आवश्यक औषधिको सहज पहुँच हुनुपर्छ भन्ने कुरा कति जरुरी छ भनेर गम्भीर प्रश्न उठाएको छ।
शोभा प्रधानको जीवनले व्यक्तिगत लडाईँलाई पनि सामाजिक र राजनीतिक मुद्दा बनाउन सकिन्छ भन्ने देखाउँछ। उहाँले भोगेको र देखाएको यो स्वास्थ्य सेवा पहुँचको सवाल, यसमा लगातार आवाज उठाउनु आज कतिको महत्त्वपूर्ण छ होला, यसबारे सोच्नुपर्ने देखिन्छ।
अब हाम्रो डाक्टर साहेबहरूलाई हामीले पहिले नै भन्नुपर्ने थियो, अङ्ग्रेजी शब्द होइन कि त्यसको ठ्याक्कै नेपाली शब्द अथवा त्यो शब्द प्रयोग गर्नुभन्दा पहिले त्यो यस्तो यस्तोलाई यो रोग भन्छ भनेर पहिले नै अब उहाँहरूले त स्वाभाविक रूपले बोल्नुभयो हरेक शब्द शब्दमै। अब आइरन भन्नुहुन्छ, आइरन के हो, आइरनले के गर्छ त्यो हामीलाई थाहा हुँदैन। अब पछि अब उहाँ त नयाँ पहिलोचोटि होला भक्तपुरमा बोल्नुभएको, यहाँ त नेवारी भाषा धेरै बोल्नुभएको हुनाले पहिले त्यस्ता सरल कुराहरू बताइदिएपछि अनि सके बुझ्नुहुन्छ साथीहरूले पनि। र अब हामी आउँ जेलको चिठीबारे। अब स्वामिससँग 45 सालको काण्ड हुँदा स्वामिसलाई नदबाउँदा पनि सबै चिन्नु भएको थिएन उहाँले। साथीहरू मात्रै दुई चारजना साथीहरू, महिला साथीहरू, अरू हामीसँग सम्पर्क भएका साथीहरू मात्रै चिन्नुहुन्थ्यो। अचानक त्यो घटना घटिसकेपछि उहाँ त कता जाउँ के भनौँ के भन्न सक्ने कुरै थिएन। अनि जेलमा भेट्न आउँदा यसो मुख हेरेपछि नै मलाई थाहा हुन्छ, नयाँ कुरा गरेपछि त अब झन् अन्त्य जान्छ भनेर त्यो घरको कुरा गर्ने नदिने, पुरै अन्तै लैजाने, नयाँ नयाँ समस्या बताइदिएपछि मैले भनेको समस्यामा उनको ध्यान जान्थेन, अनि अलिकति विषयान्तर गरिदिने। अब साथीहरूले दुःख पाउने कुरो त थाहा भइहाल्यो, जेल जानुभन्दा पहिले नै धेरै यातना दिएको थियो साथीहरूलाई, त्यो कुरो त्यहाँ भनेर साध्य हुँदैन, त्यस कारण त्यो भन्नु पनि भएन, झन् पीडा दिएको जस्तो हुने भएको हुनाले। अनि अब त पछि 3-4 वर्षपछि मात्रै मैले सोधेँ, सोद्धाखेरि अब स्कुलबाट घरबाटै स्कुल जान र स्कुलबाट घर फर्किँदा सबैले ज्यान मारेको स्वास्नी यताउता भनेर गाली गराए जस्तै हेलाहोचो गर्ने बेलामा अब हाम्रो त के पनि छैन, हामी त साह्रै निरीह जस्तो अनुभव गर्ने उहाँले। पछि जुलुस आउँदाखेरि सबै हामी जस्तो हुने, किन उनी राजनीतिक कार्यकर्ताको रूपमा नबिसेको हुनाले त्यो त्यस्तो भएको, उनले त्यो कुरो मनमा थियो। त्यसकारण भक्तपुर के हो, यहाँ अरू अरू पार्टीले के कसरी काम गरेका छन् भनेर सिधा भन्नु पनि मिलेन, त्यहाँ भन्नु पनि दिँदैन। अनि एउटा चिठीको सहारामा अलिअलि भक्तपुरको भूगोल भयो, पुरानो कुराहरू भयो, अलिअलि अलिअलि गर्दै भक्तपुरलाई चिन्ने त्यो काम। फेरि त्यो सेन्सर हुन्छ, सेन्सर भनेको त्यहाँ अड्डामा हेर्छ, त्यो जाँच्छ, राजनीतिक कुरा गऱ्यो भने पठाउँदैन। दुईवटा जति चिठी फिर्ता पठाइदियो, अरू चाहिँ गयो। अनि खालि स्वास्थ्यको कुरा गर्ने, घरको कुरा गरिदिने, अनि अलिअलि नेवारी शब्दै राखेर पनि पठाइदिएपछि त्यहाँ सेन्सरले बुझ्दैन। त्यो सबै चिठी हेरेपछि मात्रै यस्तो रहेछ भक्तपुर भन्ने थाहा भयो। अब अहिले कतै हाम्रो साथीहरू जिल्ला जिल्लाबाट आउनुभएका साथीहरू हुनुहुन्छ, अब उहाँहरू नेवारी भाषा पटक्कै नबुझ्ने, अनि यहाँको अन्दाज अहिले पनि 3-4 वर्ष बस्दाखेरि नहुने रहेछ त्यस्तो, किनभने भाषाले धेरै कुरो बताउने रहेछ। जुन ठाउँमा गयो त्यो भाषा हामीले बुझ्यौँ भने हामीलाई धेरै सजिलो, उनीहरूको अभिव्यक्तिले पनि थाहा हुने, उनले पनि त्यस्तै भएछ। अब त्यसले पनि बिस्तारै त्यो चिठीबाट धेरै कुरो थाहा पाउनु भयो, त्यो काम हामीले गर्यौँ। अब घरको विषयमा कुरा गरौँ भने म बिहान सबैले पार्टी अफिसमा जाने भयो, केटाकेटी भातसात खाएर बच्चाहरूलाई स्कुल पठाउने, आफू पनि स्कुल जाने भयो। अनि म 12 बजीतिर जाने बेलामा थर्मसमा भात राखेको हुन्छ, थर्मसको भात खायो अनि फेरि आफ्नो काममा लाग्यो। अनि राति फर्कने बेलामा अब उनीहरू त केटाकेटी सुतिसकेका हुन्थ्यो, स्वामिस पनि सुतिसकेका हुन्थ्यो है। अब त्यस बेला हाम्रा कार्यकर्ता पनि साह्रै कम, कति कुरा हाम्रो साथीहरूलाई पनि थाहा छैन। 8-9 बजे एउटा टोलमा मिटिङ हुन्छ, किसानहरूको मिटिङ राति हुन्छ, त्यहाँबाट 2 घन्टा जति लाग्छ। 10 बजे फेरि अर्को ठाउँमा गयो, 12 बजीसम्म, 12 बजेपछि फेरि 3 बजेसम्म आएर भात खाएको छु मैले राति। त्यस बेला केटाकेटी सुतिसकेका हुन्छ, स्वामिस पनि सुतिसकेका हुन्छ, थर्मसको भात खाएर नउठाउने नै सुत्ने। अनि कहिलेकाहीँ त मनमा लागेको घरको कुरो पनि बताउनु पर्ने त्यो फुर्सदै हुँदैन। अन्त एकचोटि यो घर हो कि होटेल हो कि के हो यो भन्नुभयो शनिबारको दिन फुर्सद पाएन। किन के भयो भने अब केटाकेटीले बुवा नचिनेको, बुवाले केटाकेटी नचिनेको, के तरिका हो यो भन्दा जीवन यस्तै हो भन्यो। अन्त अलि रिसाउने पाराले भनेपछि त फेरि मैले के गर्नु पर्यो, आज घरै बस्ने हुन्छ। फेरि शनिबारको दिन फेरि फुर्सदै हुन्न हाम्रो, झन् धेरै ठाउँमा साथीहरू भेट्नुपर्ने हुन्छ। बिस्तारै त्यो परिस्थितिसँग उनी पनि अवगत हुँदै गएपछि अनि सहिलो हुँदै गयो। अनि धेरै यहाँका साथीहरू, महिलाहरू, दिदीबहिनीहरू, विद्यार्थीहरू, शिक्षक साथीहरूसँग घुलमिल भएपछि उनले आफ्नो मनको कुरा पोख्ने ठाउँ पाए कि त्यसले अलिक सजिलो भयो मलाई। अनि अध्ययनमा त अब दिउँसो त त्यस्तै हुने भयो। अहिले हामी यता कमल विनायकमा आएपछि लेख्ने काम मेरो राति हुन्छ जहिले पनि। पहिले पहिले सुरु सुरुमा 15-16 सालमा पनि दिनभरि म पनि टिचरै थिएँ। अब स्कुल गयो, आयो, मिटिङ गऱ्यो, दुई तिनवटा काम गर्नुपर्ने हो। अनि अखबार, बिहानको अखबार म राति पढ्थेँ, फुर्सद नभएर। अनि घरमा हुँदाखेरि भाइहरूले बिबिसी यिनीहरू के के छ सबै टेपमा राखिदिन्थे। अनि म घरमा जाँदा साथै थर्मसको भात खाने बेलामा विभिन्न देशको रेडियो सुन्दै खाना खान्थेँ। अनि फेरि किताब। अब उता कमल विनायकमा पुगेपछि म 12-1 बजीसम्म टेबलमा रहन्थेँ। अनि स्वामिसलाई निद्रा नलाग्ने हो कि के हो, यो घडी छ कि छैन तपाईँसँग भन्दा घडी त त्यही छ भनेर भने, रात र दिन पनि थाहा नपाउने हुन्छ भनेपछि अनि काम सिध्याएर फेरि जाने। अनि उनलाई पनि दिक्क लाग्ने रहेछ, अब मैले के गर्ने अब भनेर खाना खाइसकेपछि राति मैले पढ्नुभन्दा पनि अब उनलाई पढाउने, पढाउनु है यो साहित्य भनेपछि बिस्तारै दुईवटा काम भयो। मेरो आँखाले पनि फुर्सद पायो है, र उनले पनि पढ्दाखेरि त्यो कुरा जानकारी हुने भयो। त्यसले गर्दा साहित्यतिर उनको लगाव झन् झन् बढ्दै गयो। त्यो पहिले नै गरेको भए अझ राम्रो हुन्थ्यो होला। दुवै केटाकेटी भएको हुनाले किन दुःख दियो, दिनभरि काम गर्ने भयो भने त्यसरी चलिरहेको थियो। अनि पछि हामी जेलमा गइसकेपछि साथीहरूसँग भेटघाट गर्ने, साथीहरू सबैले चिन्ने भए, दुःख सुखका साथीहरू भएपछि मैले भन्दा उनलाई राम्रो थाहा भएपछि भक्तपुर के हो भन्ने कुरा, मैले नचिनेको, मैले नसुनेको जातिका साथीहरूको बारेमा पनि थाहा भयो उहाँलाई। अनि कहिलेकाहीँ अचम्मको कुराहरू सुनाउनुहुन्थ्यो भने पहिले यो राजनीतिक कुराबाट बाहिर गइसकेपछि अनि के छ हालचाल भनेर सोध्थे फुर्सदमा। अनि हाँस्ने, जहाजमा केटाकेटीको नाउँ जसको डमडम राखेको रहेछ, डमडम बहादुर के भनेर राखिदिएछ। अनि ए त्यो दिन जन्मेको यो मितिमा होला हो भने चाहिँ हो मिस भन्ने रहेछ। अनि कोही त तिम्रो नाम के हो भनेर भन्ने, कर्फ्यू, त्यसपछि फलाना मितिको कर्फ्यू राख्दैछ। हाम्रो जनताको राम्रो पक्ष के हो भने कुन दिनमा को जन्मेको के भएको थियो भने इतिहासै हुने भयो। डमडम कर्फ्यू त्यसै त्यस्तै त्यो कुराले हामीलाई कहिलेकाहीँ त्यसको विरोधमा सङ्घर्ष गरेको भयो नि, त्यसले नयाँ इतिहास लेख्नलाई सजिलो भयो कि त्यस्ता कुराहरू उनीबाट थाहा पाउँथ्यौँ। तर त्योभन्दा पनि बिस्तारै अब हाम्रो राजनीतिक पार्टीको विषयमा पनि थाहा पाउने भयो। अब मेरो फुर्सद नभएकोले मैले बताउने कुरो भएन। अनि अरू हाम्रो साथीहरूको सङ्गतले, स्कुलले र अरू अरू मिटिङहरूमा गएर उनको विश्वविद्यालय भनेकै अब हाम्रै साथीहरूको मिटिङ हो। अब एकजनाले भनेर किताब त अहिले अहिले भर्खर हाम्रो किताबहरू निस्क्यो कि पहिले किताबहरू पनि निस्केको थिएन। त्यस कारण अनुभवले मलाई के बतायो भने हाम्रो दिदीबहिनीहरूलाई पनि पढाइमा लैजानु पर्दा लाँदा राम्रो हुने रहेछ। पहिला नेपाली भाषामा होइन कि ककाकी पढाउँदाखेरि सबै चाहिँ नेवारी भाषामै पढाउनु पर्ने भयो। त्यो कुरो सबै थाहा पाएर पनि नेपाली भाषा त फेरि अर्कै, अङ्ग्रेजी पढ्नु र नेपाली पढ्नुमा के फरक छ? अब अरू अरू जिल्लामा विभिन्न भाषा भएपछि नेपाली भाषा एउटा मिडियाको रूपमा जान्थ्यो, बिचको भाषाको रूपमा जान्थ्यो। भक्तपुरमा नेवारहरूकै मात्र बस्ती भएको हुनाले भक्तपुर सहरमा सबै नेवार भाषा नेपाली भाषा पटक्कै नजाने, आमाहरूले पनि नेपाली भाषा आउँदैन थियो। गाह्रो चाहिँ त्यो थियो। तर अब समयले सबैलाई सजिलो बनाउँदै गयो। अहिले हाम्रो नयाँ जेनेरेसन, नयाँ पुस्ता सबै नेपाली पनि बुझ्छन्, अङ्ग्रेजी पनि बुझ्छन्, अरू भाषा पनि पढ्दैछन् हाम्रो नयाँ पुस्ताले। अब हामीले सधैँ त्यो कसरी अगाडि बढ्यो भनेर हामीले बडो बडो अरू साथीहरूले पनि भन्दा अचम्म लाग्छ। स्कुलहरू हामीले राति राति खोल्यौँ किसानहरूको, नेपाली भाषामा होइन नेवारी भाषामै। अमेरिकाको स्वतन्त्रता आन्दोलन भयो, बेलायतको क्रान्ति भयो, फ्रान्सेली क्रान्ति भयो, रुसको क्रान्ति भयो, चिन र भियतनामको क्रान्ति हामीले नेवारी भाषामै बतायौँ, नक्सा राखेर। त्यति गर्दा अरू कार्यकर्ताहरूभन्दा हाम्रो कार्यकर्ताहरू राम्रो पढे। नेपाली भाषा पढ्नेहरूले जति बुझ्छ त्योभन्दा हाम्रो नेवारी भाषामै पढाउने भएको हुनाले राम्रो भयो। अहिलेका राजनीतिक पार्टीहरू, अब संसद सदस्यहरू पैसा खानु बाहेक पद बाहेक के थाहै छैन तिनीहरूलाई, किन पढाएकै भएन। नेपाली कङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सबैका सबै पार्टीहरूको संसद सदस्यहरूको या बागमतीको उहाँहरू जानुहुन्छ, पैसा कसरी कमाउने, संसदमा गएर पैसा कसरी कमाउने, चुनावमा हामीले यति खर्च गर्यौँ त्यो कसरी उपर गर्ने भनेपछि अब संसदीय कोष राखिदिएको छ, 5 करोड 7 करोड 10 करोड कति छ, त्यहीबाट काटा खाने भन्छ नेपाली भाषामा, त्यहीमा चोरेर खाने। कसले सिकायो? त्यसको निम्ति हरेक राजनीतिक पार्टीका नेताहरू र पार्टी स्वयं जिम्मेवार छ। त्यसको निम्ति हाम्रा कति साथीहरू हामीलाई छोडेर गए, संसद सदस्यहरू पनि गए, त्यो थाहा छ किन भयो। पैसा सबैले भन्छ नि, अरू पार्टीका मानिसहरूले भन्ने तपाईँ त्यो नेमकिपामा बसेर 1 लाख रुपियाँ पनि कहिले तपाईँ पाउनुहुन्न, निश्चय हो। किनभने विदेश जाँदाखेरि पनि सुन किनेर ल्याउने, नाफा ल्याउने, अब पासपोर्टै बेच्ने, त्यो सबै कुरा गर्दाखेरि पैसा हुँदैन हाम्रो कार्यकर्ता साथीमा यो। तर विपक्षीहरूले या सरकारमा जाने पार्टीहरूले आफ्नै कार्यकर्ताले त्यस्तो काम सिकाउँछ। त्यसकारण अहिले जे जति खराबी र भ्रष्टाचार भएको छ त्यसमा सबै नेताहरू, सरकारमा बस्ने नेताहरू जिम्मेवार छन्। अहिले आधाभन्दा बढ्ता संसद सदस्यहरू भ्रष्टाचारमा छन्, विभिन्न अरू पाप कर्ममा छन् तिनीहरू। उनीहरूलाई जोगाउने को? जोगाउने सरकारै हो। भनेपछि हाम्रो देशको बर्बादी कसले गर्यो? ती पार्टीहरूले गर्यो। हाम्रो साथीहरूलाई हामीले विद्यार्थी कालदेखि नै राजनीतिक कार्यकर्ता बन्ने भाइ बहिनीलाई चिठी हामीले लेख्यौँ। कार्यकर्ता साथीहरू यो त बदल्नु पर्ला दाइ भनेर भन्नुहुन्थ्यो कि साथीहरू, किन यो त डरलाग्दो छ, नातागोता पनि सबै बिग्रिने, सबै हामी एक्लो हुने, यो त पार्टी कार्यकर्ता बन्नलाई धेरै गाह्रो हुने हो, यसमा अब के हामीले पनि मन्त्री बन्ने, घुस खान पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ भनेर लेख्नु हो भाइ। त्यसो गर्नु, साँचो कुरो लेख्नुपर्छ, दुःख पाउँछु भनेर लेख्नै पर्छ। त्यसकारण हामीले राजनीतिक कार्यकर्ता बन्नु भनेको सेवाको निम्ति गर्ने हो भन्ने कुरा अहिलेदेखि सुरुदेखि नै। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरू जति पनि शासक दलहरू छन्, चुनाव आएपछि ल भाइ मलाई मद्दत गर्नु पर्यो, हामीलाई मद्दत गर्नु पर्यो भने जब आफै जान्छ नयाँ केटाहरूबाट या युवकहरूबाट, हामीले के पाउँछौँ त दाइ भनेपछि तिमीहरूलाई जागिर दिउँला, ठेक्कापट्टा दिउँला, विदेश पठाइदिउँला भन्ने नै त्यही, तिमीले देशको सेवा गर्ने हो भन्ने होइन। अनि कहिलेकाहीँ उतातिर लाग्ने केटाहरू पनि हाम्रो साथीहरूसँग हाम्रो पार्टीको चुनावमा जाँदाखेरि अनि घुमेर आउँछन्। त्यहाँ आइसकेपछि दुईवटा बिस्कुट, सानसानो बिस्कुट पाउने भयो, एउटा खाली चिया पाउने भयो। अनि हाम्रै केटाहरूसँग सोध्ने रहेछ, उता मासु भात खुवाउने, पैसा पनि दिने, ऊ खान्दा त कति कति, तिम्रो पार्टीमा यति धेरै पनि मान्छे केटा आउँछ भन्छ तिनीहरू। त्यो सुरुमै त्यस्तो, हामीले त्यो गल्ती गरेन। अब त्यसो भएको हुनाले दुःख पाउँछन्, दुःख त अब सबैले पाउने, हामी सबैले पाउने। हामी जेलमा हुँदाखेरि हाम्रो साथीहरूलाई यति पिट्यो कि त्यति मलाई पिट्दाखेरि म त बाँच्दैन थिएँ, त्यस्तो लाग्छ। अब हाम्रो किसान साथीहरू त अहिले खेतमा काम गरेको हुनाले बलियो हुने, तर कसैले पनि सरकारको अगाडि झुकेन, माफी मागेन। किन हामीले माफी माग्ने? हामीले त्यो घटना घटाएकै होइन र हाम्रो साथीहरू कोही पनि डगमगाएन। तर पढे लेखेका केही साथीहरू सङ्गठनले सरकारबाट बेमान गरेर तिनीहरू पार्टी छोड्दै गए। कति इमान्दार साथीहरू पनि छन्, जेलमा लग्यो, शङ्कामा लग्यो, ल कागज गरेर छोडिदिन्छु। मैले किन कागज गर्ने? म राजनीतिक कार्यकर्तै होइन, हुन पनि उनी पार्टीको सदस्य पनि शिक्षक, म कागज गर्दैन भनेर, किनभने मैले पार्टीमा कामै गरेकै होइन मैले। त्यसकारण हाम्रो साथीहरूमध्ये धेरै साथीहरू जो निर्दोष छन्, हाम्रो पार्टीसँग सम्बन्धित त चिनेकै होइन, त्यस्ता साथीहरूलाई धेरै अब हातका औँलाहरूमा, खुट्टाका औँलाहरू पनि पिन घुसाएर अनेकसित दुःख दिएको थियो। त्यस कारण कहिले कहिले अरू राजनीतिक पार्टीहरू तपाईँ हामी मिल्नु पऱ्यो भने हामीले 45 साल बिर्सिया छैनौँ भाइ भन्छु म कि। हाम्रो साथीहरूलाई दुःख दिनसम्म दुःख दिएको थियो।
मानौँ हामी अपराधी नै हौँ भने, तर त्यसलाई हामीले एउटा के शिक्षा दियो भने झुक्नु नहुने रहेछ, नझुक्ने। जेलमा हामी मजासित बस्यौँ, उनीहरूसँग कहिले पनि झुकेन। अब फाँसी लड्कने भयो के भयो हेरौँ के हुन्छ। हामीले पछि पनि जेलबाट छुटेर पनि हामीले भन्यौँ, राजालाई भेट्दा हामीले भन्यौँ कि हामीलाई फाँसी दिनुपर्ने अपराध हामीले के गर्यौँ, एउटा मात्रै भन्ने पुग्छ हामीलाई। कसैले ज्यानै मार्यो, एकजनाले मार्यो, जसले मार्यो त्यो जेल जान्छ, सजाय त्यसलाई त्यही हुन्छ। साराका सारा सङ्गठनमा देशभरिका हाम्रो कार्यकर्ताले किन समातेको, किन पिटेको, अरूलाई गरेको छ, अरू पार्टीहरूलाई गरेको छ। त्यसै हामीमाथि यो के भएको? जातको आधारमा, भाषाको आधारमा, सरकारसँग नझुकेको आधारमा सरकारलाई विरोध गर्ने त यो राजनीतिक कार्यकर्ताहरूको राजनीतिक सिद्धान्त हुँदैन, त्यो कर्तव्य हो, गर्छ, हामी झुक्दैनौँ। तर हामीले देशको अहितमा हामीले कुनै काम गरेको भए, जनताको विरोधमा हामीले काम गरेको भए ठिक छ। एउटा मात्रै उदाहरण हामीलाई दियो। हामी 10 वर्ष हिन्दुस्तानमा बस्यौँ, तर अरू नेताहरू, अरू पार्टीका मान्छेहरूले लिए उनीहरूको कुपनमा सस्तोमा चामल पनि पाउने, चिनी पनि पाउने, हामीले लिएनौँ। होइन, सबैले ल्याएछ, तपाईँहरू पनि लिनुहोस् भन्दा यो भारतीय जनताले दिएको सहुलियत हो, हामीले लिन्नौँ। हामीले चामल नेपालबाटै आउँछ, हाम्रो साथीहरूले ल्याउनुहुन्छ, नुन समेत ल्याउँछ, आलु गुन्द्रुक सबै जे छ त्यो ल्याउने हो, हामीले लिएनौँ, कहिले पनि झुकेनौँ हामी। र कुनै भारतीय साथीहरूले हामीलाई एक कप चिया खुवाएपछि हामी 2 कप चिया खुवाउँथ्यौँ, हामी झुक्दैन थियो। बरोबर दिनेको गुप्तचरहरू आउँथे, प्रहरीहरू आउँथे, 3-4 चोटि खानतलासी लियो, हामी कहिले पनि झुकेनौँ। हामीलाई के थाहा भयो भने जहिलेसम्म हामीले आफ्नो विचारलाई बदल्दैनौँ, डराउनु पर्दैन कसैसँग। तिनीहरूलाई चौकी मिलेर ल्याएर उनीहरू त हामीलाई पुरा घेरामा राखेर किन आयो तिमीहरू हाम्रो देशमा भनेर भन्दाखेरि फ्रान्सेली क्रान्तिदेखि आएको थाहा छ तिमीहरूलाई? फ्रान्सेली क्रान्तिमा विदेशका पनि सबै राजनीतिक कार्यकर्ताहरू आएर त्यहाँ सङ्घर्ष गर्थे, लडाइँ गर्थे। तिम्रो नेताहरू अङ्ग्रेजसँग लड्दाखेरि हाम्रो देशमा आएको हो होइन जयप्रकाश नारायणहरू, हाम्रो नेपाली जनताले जोगाएको। त्यस कारण यहाँ आउने पनि हाम्रो अधिकार छ, तिमीहरूकै सरकारले पनि बोलाएको हो भन्नेलाई। उनीहरू त अचम्म मान्थे, तिनीहरू थाहै छैन। नेपाली भनेपछि त साह्रै हेप्ने थियो, हामी कहिले झुकेनौँ। र अनेक लोभ भाव देखाउने न, प्रधानमन्त्रीलाई भेट्ने पहिले त्यो सरकारमा भेटेर आउने, पार्टीसँग नसोधेको ती साथीहरूलाई हामीले कारवाही गऱ्यौँ। विदेशको नेताहरूलाई पनि त्यसरी भेट्न पाइन्न, भाग्यमा। त्यसरी अनुशासन कायम गरेको भए देशमा यति हविगत हुने थिएन। अहिले केन्द्रीय समितिका अरू पार्टीका केन्द्रीय समितिका सदस्यहरू 100 जना छन् भने कमसेकम 25 जना त गुप्तचरी होला, विदेशको पैसा खाने नै होला, होइन भने आधा हुन्छ। उनीहरू आफै भन्छन्, नेपाली कङ्ग्रेसहरू पनि भन्छन्। यतिसम्म भन्यो कि प्राध्यापक सङ्घको चुनावमा अध्यक्षलाई बोलाएर, पार्टी अध्यक्ष उनीहरूको प्राध्यापक सङ्घको अध्यक्षलाई बोलाएर कम्युनिस्टहरू पनि चुनावमा उठाएछन्, पञ्चहरू पनि उठाएछन्, त्यो मोटरमा बसेर तिमीहरूलाई हराउन सक्दैनौ, त्यसकारण यो लैजाऊ भने यति बन्डल चाहिँ पोको पारेको पैसा दिँदाखेरि उसलाई त अचम्म लाग्यो, कहिले पैसा नखाएको मान्छे। अनि म साथीहरूसँग सोध्छु अनि मात्रै तपाईँसँग आउँछु भनेर आउँदाखेरि नेताहरूलाई यसले पैसा ल्याएन भनेर कस्तो तालको लाटो मान्छे रहेछ यो भनेर पैसा लिएन भनेर।
आज हामी आदरणीय शोभा प्रधानलाई सम्झिरहेका छौँ। कस्तो अपत्यारिलो है, कमरेड शोभा प्रधानको भौतिक शरीरले बिदा लिएको पनि 3 वर्ष भइसकेछ। फेरि पनि उहाँको उपस्थिति अनुपस्थितिले, उहाँको अनुपस्थितिले हामीलाई चिमोटिरहन्छ, मन गरुङ्गो भइरहन्छ, कतै कतै हामी माझ नै हुनुहुन्छ कि भन्ने आभास मिलिरहन्छ। सायद केही जीवनहरू मृत्युपछि पनि यसरी नै बाँचिरहन्छन्। उहाँलाई आजभोलि हामी स्मृतिहरूमा भेट्छौँ। यो स्मृति पनि गजबको अनुभूति हुने रहेछ। अन्तर्मनसम्म उहाँको योगदान, उहाँको जीवनका आयामहरू र हामीप्रतिको माया अनि प्रेम अनुभूत गराउने। उहाँ हाम्रो स्मृति र अनुभूतिमा सधैँ बाँचिरहनुहुनेछ। आदरणीय शोभा प्रधानप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। उहाँले बोक्नु भएको क्रान्तिकारी विचार र बाटो, उहाँले रोज्नु भएको सङ्घर्षको मार्ग या बाटो, उहाँले बाँच्नु भएको सादा र निकै सरल जीवन र जीवन दर्शन हाम्रा निम्ति निकै अनुकरणीय छन्। त्यसकारण हामी उहाँलाई आज सम्झिरहेका छौँ। एक सच्चा कम्युनिस्ट एवं वरिष्ठ राजनीतिज्ञको जीवन सङ्घर्षमा एक असल जीवन सङ्गिनीको भूमिका, सहयोग कस्तो हुन्छ, कस्तो हुनुपर्छ भनेर उहाँको जीवन पढेर हामीलाई थाहा हुन्छ। नयाँ पुस्ताले त अब उहाँको जीवनलाई हामी साहित्यहरूमा पढ्न दिनेछौँ, पढ्नेछौँ। निकै पुरानो विचार बोकेको परिवार, ससुरा र क्रान्तिकारी विचार बोकेर अगाडि बढ्नु भएको, झन्डा बोकेर हिँड्नु भएको श्रीमानलाई जोड्ने सेतु या पुल पनि बन्नुभयो उहाँ। त्यो सजिलो थिएन भनेर उहाँले समय समयमा सुनाउनुहुन्थ्यो। अध्यक्षज्यूको निष्ठाको राजनीति, देश र जनताको सेवामा उहाँले छाया जस्तै बनेर साथ दिनुभएको हामीलाई थाहा छ। अध्यक्षज्यूको विचार मात्र आत्मसात गर्नु भएन, बरु हरेक आन्दोलन र सङ्घर्षको मैदानमा सँगसँगै हिँड्नु भएको पनि हामीले देखेका छौँ, अघि तस्बिरहरूमा पनि देख्यौँ। अध्यक्षज्यूको असाधारण दैनिकीमा तालमेल मिलाउन र व्यवस्थापन गर्न सहज हुन्न थियो सायद। खानपान मिलाउनेदेखि लिएर बच्चा बच्ची सम्हाल्नु, सँगै अध्यक्षज्यूको अध्ययनमा सहयोग गर्न समय मिलाउनुहुन्थ्यो उहाँ। कोरियाली साहित्यमा हामी पढ्छौँ, पार्टी अध्यक्ष नै सिङ्गो पार्टी हो। पार्टी अध्यक्षको सेवा गर्नु पार्टी सङ्घर्ष र उद्देश्यमा क्रान्तिको सेवा गर्नु हो। पार्टी नेतृत्वको सेवा गर्नु भनेको सङ्घर्ष र क्रान्तिको सेवा हो। यसर्थ उहाँले एक कार्यकर्ता भन्दा माथि बसेर पार्टीको सेवा गर्नुभयो, एक सच्चा कम्युनिस्ट बन्नुभयो। हामीले भक्तपुर काण्डको कुरा पनि सुन्यौं। पञ्चायती व्यवस्थाको षड्यन्त्र थियो त्यो। त्यति बेला भर्खर भर्खरमा भक्तपुर आउनुभएको र त्यो भक्तपुर काण्डको समयमा उहाँको भूमिका दिदीबहिनीहरू आज पनि सम्झिनुहुन्छ। अघि पनि रोशन दिदीले बताउनुभयो। उहाँको धैर्य, साहस, आत्मविश्वास र सङ्घर्ष बिना पञ्चायती व्यवस्था विरुद्धको त्यो आवाज, त्यो महिलाहरूको आवाज त्यति जुझारु हुँदैन थियो कि भनेर उहाँहरू भन्नुहुन्छ। महिला दिदीबहिनीहरू अहिले समीक्षा गर्नुहुन्छ। नेपाली भाषा बोल्न नजान्ने महिलाहरूको बाहुल्य थियो र पत्रकार सम्मेलनमा भाग लिँदाखेरि उहाँले स्पष्ट बोल्नुभयो र पत्रकार सम्मेलन वकिलहरूसँग स्पष्ट आफ्नो धारणा राखिसके पछाडि हाम्रो सत्य तथ्य भक्तपुर काण्डको बाहिर आएको भन्ने चर्चा पनि हामी सुन्छौँ। र भक्तपुर काण्डमा महिलाहरूको सङ्घर्षको अध्यायले नै, त्यो सङ्घर्षले नै नेपाल क्रान्तिकारी महिला सङ्घको जन्म गरायो र निरन्तर कामदार वर्गीय महिला आन्दोलन अगाडि बढिरहेको छ। महिलालाई शिक्षा, सिप, राजनीतिक चेतनाको आवश्यकताबारे उहाँले थुप्रै लेखहरू पनि लेख्नु भएको छ। केटीहरू बुलेटिनका विभिन्न अङ्कहरूमा उहाँको लेखहरू पढ्न पाइन्छ। भक्तपुरमा महिलालाई साक्षरता कक्षादेखि स्वास्थ्य शिक्षाको एक अगुवा बन्नुभयो उहाँ। टोल टोलमा हुने महिला स्वास्थ्य शिविरको उहाँ पायोनियर हुनुहुन्थ्यो, अगुवा हुनुभयो। अहिले हामीसँग अस्पताल छ, त्यति बेला सानो जनस्वास्थ्य मात्रै थियो। अघि बिहान कार्यक्रममा डाक्टर प्यारीसँग भेट भएको थियो। उहाँले भन्नुभयो 2 वर्षको दौरानमा 800 भन्दा बढी महिलाहरूको डेलिभरी गरायो, बच्चा जन्मियो, हामीले गरायौँ अस्पतालबाट। अनि पाठेघर निकाल्ने, पाठेघरको मुखको क्यान्सर देखिने यो केसहरूमा 100वटा भन्दा बढी अपरेसनहरू हामीले गर्यौँ भनेर उहाँले भन्नुभयो। यो खोपा अस्पताल महिलाहरूलाई स्वास्थ्य दिने विषयमा विषय उहाँको सपना पनि हो। उहाँले त्यो चिन्तन पनि गर्नुभएको थियो र आज त्यो साकार हुँदैछ खोपा अस्पतालको रूपमा। र उहाँ आफै क्यान्सर उहाँलाई लागेको र क्यान्सरबाट जोगिनको निम्ति अथवा समयमै पत्ता लगाउनको निम्ति एकजना अभियन्ता जस्तै उहाँले टोल टोलमा हिँड्नु भएको तस्बिरहरू पनि अघि हामीले देख्यौँ भिडियोमा। उहाँ एक असल शिक्षिका पनि, 4 दशक पढाउनु भयो भक्तपुरमा। अघि बागेश्वरीको कार्यक्रममा पनि सहभागी बन्ने अवसर पाएको थिएँ। त्यहाँको शिक्षिकाहरूले भन्नुभयो, हामीले त अभिभावक गुमायौँ, हाम्रो समस्याहरू गुनासाहरू हुन्थे स्कुल प्रशासनसँग, नेतृत्वसँग, र त्यो त्यहाँ भन्न नसक्दाखेरि हामी शोभा मिससँग राख्थ्यौँ। हाम्रो दुःख, हाम्रो समस्या र गुनासो बिसाउने चौतारी गुमायौँ हामीले भनेर उहाँहरूले अभिव्यक्ति दिनुभयो, आफ्नो भावना राख्नुभयो। र यसो फर्केर हेर्दाखेरि 4 दशक उहाँले बागेश्वरीमा मात्रै पढाउनु भयो भनेपछि कमरेड रोहित अथवा नेपाल मजदुर किसान पार्टीको शैक्षिक आन्दोलनको यात्रामा उहाँ एकजना सशक्त अभियन्ता, आन्दोलनकारी हुनुभयो, बन्नुभयो भनेर भन्दा अलिकति पनि फरक पर्दैन। भक्तपुरको शैक्षिक आन्दोलनको एकजना पर्याय र कामदार किसानका छोराछोरीलाई विद्यालय आउन उत्प्रेरित गर्नु पनि त्यति बेलाको निम्ति क्रान्ति नै थियो। उहाँले त्यो गर्नुभयो। र शिक्षाको उज्यालो बिना समाजको परिवर्तन सम्भव छैन भन्नेमा उहाँ स्पष्ट हुनु यस्तो राम्ररी सङ्ग्रहित गर्नुभयो, त्यो किताबको निम्ति रूपमा बाहिर आयो र हामीले अध्ययन गर्ने अवसर पायौँ। त्यसकारण उहाँको योगदान, सेवा र कामदार वर्गीय आन्दोलनमा उहाँ सधैँ बाँचिरहनुहुनेछ, हाम्रो हृदयमा उहाँ बाँचिरहनुहुनेछ। धन्यवाद।
म चाहिँ उहाँलाई शोभामा भन्ने गर्थेँ। सँग बसेर कुरा गर्दै बसेको हँसिलो, सरल, मिलनसार व्यक्तित्वको धनी आज 3 वर्ष भइसक्यो बितिसक्नु भएको। उहाँको त्यो क्यान्सरसँगको युद्ध लडाइँ हामीले पनि देख्यौँ। जे जस्तो अवस्थामा पनि नडराइकन र अन्तिम समयसम्म पनि मलाई केही पनि भएको छैन भन्ने आत्मविश्वास चाहिँ थोरैमा हुन्छ, त्यो उहाँमा देखिन्थ्यो। उहाँले अहिले पनि चाहनुहुन्छ होला उहाँ जस्तै रोगले गर्दा कोही बित्न नपरोस्, उहाँ जहाँ हुनुहुन्छ त्यहाँ खुसी हुनुहोस् भन्ने हामी कामना गर्छौँ र श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सर्वप्रथम त अघि अलिकति हाम्रो पोषणविद वर्षाज्यूले भन्नुभयो कतिवटा कुराहरू शब्दहरू चाहिँ अलिकति अङ्ग्रेजीमा तथा अलिकति मेडिकलको शब्द भएकोले कतिले बुझ्नु भएन होला, त्यसलाई चाहिँ अलिकति म सरल बनाइदिन्छु। अझै मैले नेपालीमा बोलिरहेको छु, त्यो त अलिकति गाह्रै नै होला, त्यसको लागि फेरि क्षमा नै छ, क्षमा प्रार्थी छु। उहाँले भन्नु खोज्नु भएको चाहिँ अब अलिकति त मलाई पनि असर छ, मेरो पनि तौल धेरै छ, त्यसको लागि मैले चाहिँ हाम्रो खोप अस्पतालमा अहिले 6 महिनाको लागि एउटा उनी सुरु गरिसकेका छौँ, हो तौल घटाउने अभियान। 6 महिनामा जसले तौल बढी घटाउँछ उसले उपहार पाउने चाहिँ हामीले सबै कर्मचारीले सुरु गरिसकेका छौँ। त्यो 6 महिनाभरिमा पुरा पनि हुन्छ होला, सायद मैले नै पाउँछु होला त्यो अवार्ड। उहाँले भन्नु खोज्नुभएको हामी जे खान्छौँ त्यही नै हो। हामी पहिला पहिला चाहिँ खाना नपाएर अथवा खानाको अन्न नभएर मर्नु पर्थ्यो अथवा सरुवा रोगले मर्थ्यो, झाडाबन्ता पखाला हैजाले मर्थ्यौँ भने अहिले नसर्ने रोगले हाम्रो मृत्यु धेरै भइरहेछ। जस्तै नम्बर 1 मा चाहिँ प्रेसर सम्बन्धी रोगहरू, मुटु सम्बन्धी रोगहरू, त्यस्तै गरी आएर दम छातीका रोगहरू, त्यस्तै गरी आएर क्यान्सर रोगहरू, यिनीहरूले गर्दा मृत्यु धेरै भइरहेछ। समयसँगै रोग पनि बढ्दैछ, उपचार पनि बढ्दैछ भने रोगका किसिमहरू पनि बढ्दैछ। अब कहिले नदेखेको कोभिड हामीले देख्यौँ, खालि गर्मी मात्र हुन्छ भनेको डेङ्गु हामीले यहाँ पहाडमा हामीले उपत्यकामा पनि देख्यौँ। भनेपछि समय पनि बदलिँदैछ, रोगको लागि उपचार पनि बढ्दैछ र रोग पनि बढ्दैछ।
अब क्यान्सर पनि एउटा त्यस्तै रोग हो, पहिला पत्तै लाग्दैन थियो, अहिले जसको पनि क्यान्सर जस्तो छ भन्ने प्रश्नहरू आउँछ। त्यसैले खानपिनमा चाहिँ ध्यान दिनुपर्छ भन्नुभएको उहाँले चाहिँ। खानपिनमा खानाबाट आउने धेरै चिज हुन्छ, जस्तै शक्तिको लागि आउने कार्बोहाइड्रेट भन्छौँ, चिनी भन्छौँ नि, चिनी चाहिँ एक हिसाबले चाहिँ हामीलाई शक्ति दिने भयो। साधारण भाषामा भन्दाखेरि कार्बोहाइड्रेट, सुगर अथवा चिनी, त्यो चाहिँ चिनी बल्नु पर्यो, भित्र चिनी जम्मा भएर बस्यो भने बोसो बन्छ, त्यो चाहिँ हो। जस्तै प्रोटिन भनेको चाहिँ मासुलाई चाहिने चिज हो, मासुबाट पाइन्छ। त्यस्तै गरी मासु जस्तै जस्तै पशुबाट मात्र होइन, जनावरबाट मात्र होइन, हामीले प्लान्ट वृक्ष के अरे यो प्लान्ट भन्ने विषय मैले बिरुवाहरूबाट पनि पाउँछौँ, वनस्पतिहरूबाट पाउँछौँ, जस्तै सोया यिनीहरूबाट पनि पाउँछौँ, विभिन्न थरीबाट पाउँछौँ। तर त्यो सबै तरिका मिल्नु पर्यो, जति खान्छौँ त्यो अनुसार हामीले त्यसलाई पनि गर्नु पर्यो। जस्तै आजकलको बच्चाहरूमा चाहिँ धेरै जसो जङ्क फुड, यो तयारी खानेकुराहरू खाने बानी छ, यिनीहरूलाई चाहिँ निरुत्साहित गर्नु पर्यो। यसका कारणहरूले गर्दा पनि चाहिँ नसर्ने रोगहरू बढ्दै गएको हो। यसलाई चाहिँ कम गर्नलाई चाहिँ खानपिनले धेरै धेरै महत्त्व छ। कतिवटा खानपिनले गर्दाखेरि जस्तै अब कतिवटा चिजहरू समयअनुसार परिवर्तन पनि हुन्छ। जस्तै हामीले पढ्ने बेलामा, मैले पढ्ने बेलामा घिउ नखानु, घिउले मुटुको रोग लाग्छ भन्थ्यो, अहिले चेन्ज भएछ, घिउ खानुपर्छ भन्ने पनि भएको छ होइन। तर जे होस् त्यसमा पनि घिउ पनि तयारी खानुहुन्छ कि तपाईँले आफूले घरमा बनेको खानुहुन्छ, त्यसले मिसावट चिजहरू खानु भएन, तेलै नखाने भन्ने पनि उहाँले भन्नुभएको तेलले गर्दा रोग लाग्छ भनेर तेलै नखाने पनि होइन, तेल पनि चाहिन्छ, तर कस्तो तेल हो होइन। हामी चाहिँ अब बिहानदेखि बेलुकासम्म तारेको तेल हुन्छ नि, बाहिर पसलमा गएर खान्छौँ, त्यो खानु भएन। हामी त घरमा त्यस्तो गर्दैनौँ नि, बाहिर त पैसा कमाउनु पनि पर्यो। अब त्यही पैसा एउटै तेल घरिघरि चेन्ज गरेर त उहाँहरूले पैसा कमाउँदैन, त्यही भएर बिहानदेखि बेलुकासम्म एउटै तेल हुन्छ। त्यस हिसाबले त्यस्तो नखाने, अरू चाहिँ जति खान्छौँ त्यसलाई बाहिर पनि शक्तिमा परिवर्तन गरौँ। मुख्य सार मैले यो भन्थेँ। अब अर्को चाहिँ मैले यहाँ विशेष चाहिँ जोड्न खोजेको चाहिँ यो आजको दिन त्यही भएर पनि एउटा क्यान्सर सम्बन्धी रोगहरूको बारेमा पनि भन्न खोजेको हो। क्यान्सर भनेको रोग चाहिँ अब मका धेरैजना हामी डाक्टर भइसकेपछि धेरैजना बिरामीहरू अथवा धेरैजना महानुभावहरूले हामीले सोध्छ क्यान्सर के कारणले गर्दा हुन्छ भनेर। क्यान्सर चाहिँ के कारणले भन्दा भन्दा पनि कस्तो व्यक्तिलाई हुन्छ भन्ने चाहिँ हुन्छ। जस्तै छातीको क्यान्सर चुरोट खानेलाई चुरोटले गर्दा हुन्छ भन्ने सोध्यो भने त्यसको उत्तर चुरोटले नै हुन्छ भन्न सकिँदैन, चुरोट नखानेलाई पनि त हुन सक्ला, तर कसलाई चाहिँ बढी हुन सक्छ त होइन। चुरोट खाने मान्छेलाई क्यान्सर, छातीको क्यान्सर हुने सम्भावना धेरै बढ्ने भयो, सयौँ गुणाले बढ्ने भयो। कलेजोको क्यान्सर कसलाई हुन्छ त? रक्सी खाने मात्रलाई हुन्छ त भन्ने होइन, रक्सी नखाने पनि हुन सक्ला, तर रक्सी खानेलाई धेरै हुने भयो। अब त्यस्तै गरिकन जुन त्यसलाई चाहिँ रोगले मर्ने भन्दा पनि, रोगले अकालमा मर्ने भन्दा नि रोगको निदान नभएर चाहिँ हामी धेरै जसो चाहिँ ढिला भएर चाहिँ उपचार नभएर मर्ने गर्दछौँ। क्यान्सर लाग्ने बित्तिकै मर्छौँ भन्ने त छैन नि, क्यान्सरको पनि उपचार छ, क्यान्सरको पनि उपचार सम्भव छ, तर समयमै थाहा हुनु पर्यो। अब हाम्रो समाजमा चाहिँ दिदीबहिनीहरू के छ भने आफ्ना लक्षणहरू भन्न डराउँछौँ, लजाउँछौँ, वा मलाई अर्कै तरिकाले हेरिदिने हो कि भन्ने हेर्नुहुन्छ। अलिअलि लक्षण आउने बित्तिकै त्यसलाई वास्ता गर्दैनौँ र सहनशीलता पनि धेरै छ क्या हाम्रो समाजमा। हामी विशेष त हाम्रो समाजमा चाहिँ अलिअलि भएर केही पनि हुँदैन नि, यो त ठिक भइहाल्छ नि भन्ने हुन्छ। त्यही के अरे दिन कस्तो हुन्छ भने बिहानीले देखाउँछ भन्छ नि त। अलिअलि लक्षणलाई वास्ता गरेन भने त्यसले ठुलो हुन्छ, त्यसलाई पनि ध्यान दिनु पर्यो। डराउने लजाउने केही पनि त्यसमा केही पनि छैन। हामीको कतिजना आमा के भन्छु भनेर आउनुहुन्छ, तर भन्न लजाएर डराएर जानुहुन्छ कि कतिचोटि चाहिँ आफै खोतल्नुपर्छ कि त्यस्तो पनि हुन्छ। त्यो सबभन्दा पहिला चाहिँ लाज डरलाई चाहिँ हटाउनु पर्यो। त्यस पश्चात चाहिँ तपाईँहरूलाई चाहिँ त्यो सही उपचार चाहिँ पाउनुहुन्छ। कतिजनालाई चाहिँ उपचार गर्ने क्रममा चाहिँ अब जाँच गर्नलाई लाज मान्ने होइन, अझै यहाँभन्दा तराईतिर त पुरुष डाक्टर छ भने त तपाईँले त केही पनि जाँच पनि गर्न दिँदैन, त्यसलाई चाहिँ हटाउनु पर्यो। आफ्ना लक्षणहरू चाहिँ देखिने बित्तिकै उपचार गर्नु पर्यो। जस्तै पाठेघरको मुखको क्यान्सर, अब अहिलेको नयाँ जेनेरेसन नयाँ पिँढीको बच्चा बच्ची त भाग्यमानी छन्, उनीहरूकोलाई त भ्याक्सिन लगाउनु पाए होइन। त्यो एचपिभी भ्याक्सिन भन्ने थाहा पाउनु भयो नि। एचपिभी भनेको त एउटा भाइरस हो, ह्युमन प्यापिलोमा भाइरस। त्यो चाहिँ कुनै पनि सम्पर्क हुनुभन्दा अगाडि नै हामीले भ्याक्सिन दिन पायो भने त्यसको सङ्क्रमणको चाहिँ चान्स घट्छ भन्ने चाहिँ देखिएकोले गर्दा त्यो भ्याक्सिन सुरु गऱ्यौँ। अब कतिजनाले त एउटा भ्याक्सिन भनेको चाहिँ यो खालि यो नाटक हो, खेल हो हाम्रो जस्तो देशमा भने त्यो त्यस्तो होइन। त्यो साइन्सले नै विज्ञानले प्रुभ गरिसकेको छ।
यो चाहिँ कुन उमेर समूहलाई दिँदाखेरि ठिक हुन्छ भने, तर हामी त यहाँ बसिरहेकाहरूले त्यो भ्याक्सिन त लाउन पाएनौँ। अब यसको चाहिँ कसरी त गर्ने भन्दाखेरि साना साना लक्षणहरू पनि, जस्तै सेतो पानी बग्ने अथवा अरू सङ्क्रमणका साइनहरू अथवा लक्षणहरू देखिने बित्तिकै उपचार गराउनुहोस्। उपचार गराउनलाई नडराउनुहोस्। बेला बेलामा हामीले पनि शिविरहरू आयोजना गरेर प्याप्समेयर, एलबिसी जाँच, पाठेघरको जाँच, भिआइएहरू भन्ने गरिरहेछौँ। त्यसमा सहभागी भइदिनुहोस्। सहभागी हुन पाएन भने पनि आफ्नो समय तालिका अनुसार चाहिँ गएर एकचोटि गर्नुहोस्। त्यसको रिपोर्ट कस्तो आउँछ त्यो अनुसार वर्षमा गर्ने कि 3-3 वर्षमा गर्ने भन्ने चाहिँ कुरा चाहिँ चिकित्सकसँग सल्लाह गर्नुहोस्। यो भन्दै गर्दाखेरि एउटा चिज चाहिँ मलाई याद आयो, आजकल मोबाइल हेऱ्यो भने खुब तपाईँहरूले पनि याद गर्नुभयो होला, क्यान्सर रोगको जित लीजिए, ये दवा के अरे दवा का जरुरत नहीं है के के भनेर आउँछ कि हिन्दीमा, के अरे खानाले नै ठिक हुन्छ क्यान्सर भनेर आउँछ होइन। म यहाँ पोषणविद पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छु के क्यान्सर चाहिँ पोषणले मात्र के खानाले मात्र ठिक हुन्छ त? हुँदैन है। तर आजकल अब यस्तो भयो, भ्यू बढी के अरे मोबाइलमा यसो भ्यू बढी भयो भने पैसा कमाइने होइन, आफैका उपचार गराउन आयो भने झन् डबल पैसा कमाइने, यो अर्कैतिर गइसक्यो के संसार। त्यसैले यस्ता कुराको पछाडि नलाग्नुहोस्। आज भर्खर एउटा डाक्टर साहबको पनि भिडियो हेरिरहेको थिएँ मैले, यो औषधि नगरिकन मैले यो खाना चेन्ज गरेँ, यस्तो गरेँ उस्तो गरेँ भनेर भनेर आउनुहुन्छ, लास्टमा फैलिसकेपछि आइसक्नुहुन्छ कि। त्यस्तोको पछाडि नपर्नुहोस्। पर्न तपाईँलाई विश्वास लाग्छ भने पनि एकचोटि चिकित्सकका जानुहोस् होइन, अथवा जसको विश्वास गर्नुहुन्छ उहाँकै पुगेर पनि यो प्रमाणित छ कि छैन देखाउनुहोस् होइन। मोबाइलमा भिडियोमा त जसलाई पनि देखाइदिए भइहाल्यो नि, फलानाको यो गर्दा ठिक भयो भनेर होइन। सँगै उपचार भनेको त्यसरी हुँदैन। उपचार भनेको चाहिँ कति धेरैजनामा गरिसकेपछि त्यसले ठिक भइसकेपछि मात्रै त्यसलाई पुष्ट्याउन मिल्छ। त्यत्तिकै मैले अब एउटा बिरामी हुनुहुन्थ्यो मृगौलाको रोगी, उहाँको मृगौला पुरै बिग्रिसकेको थियो। उहाँलाई चाहिँ उपचार गर्दा गर्दै दिक्क लाग्यो, कति औषधि खाने, जति गरे पनि ठिक हुँदैन भनेर एक दिन उहाँ वैद्यका पुग्नुभयो। वैद्यले पानी बाहेक के पनि नखानु भन्दैछ। उहाँले पानी मात्र खाएर बस्नुभयो, एक महिनामा 15 केजी घट्नुभयो होइन। दुब्लाउनु त भयो, झन् बिग्रेर गयो क्या। त्यस्तो चिजहरू भनेको चाहिँ सजिलो त हुन्छ होला अथवा औषधि खान झन्झट त लाग्छ होला, तर त्यो चाहिँ बाटो होइन। अहिले मुख्य देखिरहेको नेपालमा इन्डियामा हुन्छ यो खानपिनबाटै क्यान्सर ठिक हुन्छ, खानपिन परिवर्तन हो, खानपिन परिवर्तन गर्नुपर्छ। कतिवटा चिजहरूलाई हामीले खाइरहेको चिजहरू गलत हुनसक्छ, तिनीहरू परिवर्तन गर्नुहोस्, तर खानपिन परिवर्तनले मात्र लागिसकेको क्यान्सर निको हुँदैन, त्यसको लागि उपचार गर्नुहुन्छ। हो, उपचार अलिक महँगो छ, हाम्रो जस्तो देशलाई अलिक गाह्रो छ, तैपनि त्यो त्यसरी चाहिँ निको हुँदैन। मुख्य चाहिँ रोग लाग्नुभन्दा लाग्न नदिनु ठिक हो, तर लागिसक्यो भने पनि आत्तिनु चाहिँ हुँदैन। आत्तिएर ल मलाई अब क्यान्सर हो, मकै कतिजना बिरामी हुनुहुन्छ, एउटा शरीरमा डल्लो भयो भने पनि आत्तिसक्नुहुन्छ, ल अब क्यान्सर हुन्छ कि मलाई। मैले भनेको हरेक डल्लो क्यान्सर हुन्छ भन्ने छैन, तर हरेक डल्लो क्यान्सर नहुन पनि नहुने पनि होइन, त्यसलाई ध्यान चाहिँ दिनु पर्यो। हिजोसम्म साना डल्लाहरू अकस्मात ठुलो भएमा, नदुख्ने डल्लाहरू चाहिँ दुख्न थालेमा, घाउहरू आएमा, आफ्नो शरीरको तौलहरू यत्तिकै घटेमा, बेलुकी बेलुकी ज्वरो आउने, यिनीहरू चाहिँ लक्षणहरू भनेको क्यान्सरसँगै आउने लक्षणहरू। यस्ता लक्षण छ भने डराउनुहोस्। र डल्लो डल्ली शरीरमा दुई किसिमको हुन्छ, एउटा बिनाइन एउटा म्यालिग्नेन्ट। हाम्रो भाषामा त्यो बिनाइन भनेको चाहिँ त्यही मात्र सीमित हुने, त्यो ठाउँभन्दा अरू कतै नजाने, बढ्दा पनि नबढ्ने। म्यालिग्नेन्ट भनेको चाहिँ त्यहाँबाट अरू ठाउँमा पनि सर्ने, त्यस्ता चाहिँ नराम्रा क्यान्सरहरू हुन्। त्यस्तो डराउने, डराएर अनावश्यक चिजको पछि लाग्ने भन्दा चाहिँ चिकित्सकहरूका तपाईँले सल्लाह लिन जानुहोस्, त्यो अनुसार जानुहोस् होइन। कतिवटा चिज त हाम्रो हातमा पनि हुँदैन, कतिवटा चिजमा त लक्षण नदेखिन पनि सकिएला, तर बेला बेलामा त्यसको लागि आफ्नो हामीले फुल बडी चेकअप भनेर भन्छ आजकल, वास्तवमा त्यो त होइन, तर एकचोटि बेला बेलामा आफूलाई ठिक छ भने पनि 6 महिना 1 वर्षमा चाहिँ आफ्नो रगतदेखि लिएर सबै जाँचहरू गर्ने गर्नुहोस्। त्यसले गर्दा पनि केही न केही चिज चाहिँ देखिन्छ। यो भयो। अब अर्को चाहिँ सायद अब डाक्टर युजिन पनि आउनुहुन्छ कि, उहाँको पनि एउटा अहिले ठ्याक्क क्यान्सर भन्दा भन्दै उहाँ एउटा क्यान्सर अन्डाशयको क्यान्सरकै अपरेसन भइरहेछ खोप अस्पतालमा। उहाँको चाहिँ पुरै ढिला आइसक्नु भएर चाहिँ अहिले पहिला केमो गरेर अहिले क्यान्सरको चाहिँ सबै पाठेघरहरूदेखि लिएर सबै निकाल्नु पर्ने भएकोले सायद 3-4 घन्टा अपरेसन लाग्ने भएकोले ढिलो हुन्छ होला। तर मुख्य चाहिँ अहिले सबैभन्दा देखिएको क्यान्सरहरू महिलामा भनेको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरहरू हो। यसको विरुद्ध चाहिँ हामीले खोप अस्पतालमा चाहिँ हामी यसको लागि नै प्राथमिकता दिएर धेरै चिजहरू हामीले उपकरणहरू पनि राखिसकेका छौँ। तपाईँहरू समयमा आएर बेलामा आफूले चाहिँ आफ्नो समय उपयुक्त आएर त्यो जाँचहरू गराउनु भयो अथवा चिकित्सकसँग सल्लाह लिनुभयो भने पनि हामीले तपाईँले समयमै रोगको निदान गर्न सक्नुहुन्छ। त्यस्तै हामीले आयोजना गर्ने शिविरहरूमा पनि सहभागी भइदिनु है। अरूको चाहिँ कुरा चाहिँ अब यहाँ एकजना अघि पनि कुरा भएको थियो, एकचोटि हाड जोर्नीको पनि कुरा गरिदिनुहोस् भन्ने हुनुहुन्थ्यो। घुँडा खिने, हाडको हड्डीहरू खिने, नसा च्यापिने समस्याहरू बढ्दो छ, यसको उपचारको लागि के गर्ने भन्दाखेरि चाहिँ अब घुँडा खिने, हड्डी खिने चाहिँ समस्याहरू चाहिँ विभिन्न कारणले गर्दा हुन्छ। सो नम्बर 1 चाहिँ अब हामी चाहिँ हाम्रो शरीर पनि एउटा मेसिन जस्तै हो। मेसिन पनि बिस्तारै नयाँ हुँदाखेरि एकदमै काम गर्छ, एकदमै मजाले। नयाँ गाडी भनौँ न, नयाँ गाडी मजाले गुड्छ नि त, पछि बढ्दै गएपछि घ्यार घ्यार गर्छ, आवाज निकाल्छ, अनि त्यसमा मोबिल थपिराख्नुपर्छ होइन। त्यस्तै हो घुँडा जोर्नीहरू पनि जति उमेर बढ्दै जान्छ घर्षणहरूले गर्दा हाम्रो कामहरू कस्तो हुन्छ त्यसले गर्दा पनि बिग्रिँदै जान्छ र भित्र त्यो कुरकुरे हड्डी बिग्रिएपछि चाहिँ त्यहाँ घाउहरू हुन थाल्छ अनि हड्डीहरूमा घाउ भइसकेपछि दुखाइ हुन्छ। त्यसको पनि मुख्यतः घुँडा खिने समस्याको बारे भन्दाखेरि चाहिँ चारवटा ग्रेड हुन्छ, चारवटा हुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो। यो चाहिँ कस्तो हो भने एकतर्फी गाडी उडे जस्तो हो खिने भनेको चाहिँ। फेरि एकचोटि खिइसकेपछि पहिला जस्तो हुँदैन। अब विभिन्न उपचारहरू आउँछ बजारमा होइन, यो सुई हाल्यो भने यो हुन्छ, अब त्यसको पछि पनि धेरै नलाग्नुहोस् भन्छु है। बिग्रिसकेको कुरकुरे हड्डी अहिलेसम्म फेरि बन्छ भनेर विज्ञानले प्रुफ चाहिँ प्रमाणित चाहिँ गरिसकेको छैन। बढ्छ कि भन्ने आश चाहिँ गरेको छ विज्ञानले पनि। विज्ञान पनि आश कतिवटा चिजमा आशमै अड्किन्छ, त्यो चाहिँ देखिया हो। तर पहिलो दोस्रो अवस्थामा नै राम्ररी आफ्नो जीवनशैली परिवर्तन गर्नुभयो, एक्सर्साइजहरू गर्नुभयो भने त्यसलाई केही मात्रामा चाहिँ गतिलाई चाहिँ कम गर्न सकिन्छ अथवा रोक्न सकिन्छ। दोस्रोबाट चौथोमा नपुग्न सकिन्छ। चौथै पुग्यो भने त घुँडा फेर्नुपर्ने अवस्था पनि आउँछ। अब कतिजना आमा दिदीबहिनीहरूलाई आमा तपाईँको त घुँडा फेर्नु भन्यो भने जिस्किएको, तपाईँ डाक्टर पनि जिस्किन्छ भन्नुहुन्छ क्या मलाई। त्यो चाहिँ होइन, घुँडा फेर्न मिल्छ है। अब बाहिर बाहिर विकसित देशहरूमा भए त 50-55 वर्षमै घुँडा फेर्छन् अथवा हिप फेर्छन् कि, किन भन्दा त्यहाँ बिमाले बिहोर दिन्छ सबै चिज, उपचार खर्च, अनि त्यो इम्प्लान्ट भन्छ हामीले राख्ने चिजहरू बिहोर्छ। तर हाम्रो देशमा अलिकति गाह्रो छ। एउटा घुँडा फेर्दा लगभग सामानको मात्रै 2 लाख 2.5 लाख पर्न आउँछ। तर त्यो भनेको जिस्केको चाहिँ होइन, साँच्चीकै हो। चौथो अवस्थामा पुगिसक्दाखेरि पनि हामीले चाहिँ घुँडाको चाहिँ बिग्रेको भागलाई काटेर त्यहाँ चाहिँ स्टिलको राख्छौँ। त्यसले केही मात्रामा चाहिँ टुक्रुक्क बस्न ओर्न गाह्रो चाहिँ हुन्छ, तर तपाईँको जीवनशैली चाहिँ दुखाइहरू चाहिँ सबै कम हुन्छ। त्यसको व्यवस्था पनि हामीले खोप अस्पतालमा सुरु गरिसकेका छौँ है। अब त्यस्तो केही पऱ्यो भने तपाईँहरू आउनुभयो हुन्छ, सकेसम्म फेर्न चाहिँ नपरोस्। त्यसैले त्यो चाहिँ बेलैमा चाहिँ त्यसको चाहिँ अब कहिलेकाहीँ भन्छ हामीले अब यसो यसो गर्नुहोस् भन्दा मानिदिनु हुँदैन कि खालि औषधि खाएर निको हुनु पऱ्यो। औषधि खाएर चाहिँ निको हुँदैन, घुँडा खिने चाहिँ खिएको दुखाइ कम हुन्छ तर खिएको चाहिँ निको हुँदैन। त्यसको लागि फिजियोथेरापी एक्सर्साइजहरू गर्नै पर्यो, जीवनशैलीमा परिवर्तन ल्याउनु पर्यो, तौल बढी छ भने तौल कम गर्नु पर्यो, आफूले गर्ने कामहरूमा चाहिँ जस्तै पहिला कति गर्नुहुन्छ त्यसलाई घटाउनु पर्यो, यिनीहरू भयो है। त्यसै गरी हामी चाहिँ अर्को एउटा चाहिँ मिथ भन्छौँ हामीले। मिथ चाहिँ के कस्तो मिथ भनेको के हो भने चाहिँ साँचो होइन तर साँचो जस्तो मान्छौँ क्या। जस्तै क्याल्सियम धेरै खायो भने पत्थर हुन्छ भनेर क्या, अनि क्याल्सियम खाइदिँदैन आमाहरूले। अनि परिवारमा कोही न कोही फेरि स्वास्थ्य सम्बन्धी मान्छे भइदिन्छ, धेरै क्याल्सियम नखाऊ पत्थर हुन्छ भनिदिन्छ, मान्छ। शरीरमा के हुन्छ भने गाग्रीमा पानी कम भयो भने प्वाल पनि परेछ भने पानी धेरै थपे पो छचल्किन्छ त होइन, र प्वालबाट त गइरहेको हुन्छ। त्यो दिनको एउटा क्याल्सियम चाहिँ महिनावारी सुकेपछि खानु चाहिँ एकदमै राम्रो हो। हामीलाई शरीरलाई 1500 चाहिन्छ मिलिग्राम क्याल्सियम दैनिक भने एउटा ट्याब्लेटमा 500 हुन्छ, त्यति एउटा चाहिँ खाइराख्नुपर्छ। कतिजना आमाहरूले एक महिना खाएर छोडिदिनुहुन्छ होइन, म चाहिँ नगर्नुहोस्, खाइराख्नुहोस्, त्यो केही फरक पर्दैन भन्छु। त्यस्तै भिटामिन डी दिनको 2000 हामीलाई चाहिन्छ नि, हामीले दिनको 2000 ट्याब्लेटबाट खाँदा केही फरक पर्दैन, किनभने भिटामिन डी अरू ठाउँबाट पाउन एकदम गाह्रो छ, खानपिन खानाहरूबाट यिनीहरूबाट पाउन एकदमै गाह्रो छ। त्यही भएर त्यसलाई चाहिँ ट्याब्लेटबाटै खानुभयो भने केही फरक पर्दैन। यो चाहिँ निरन्तर गरिराख्नुहोस्। यस्ता चिजहरूले चाहिँ हामीलाई हड्डी बलियो बनाउन चाहिँ सहयोग गर्छ र ओस्टियोपोरोसिस भनेको चाहिँ एउटा हड्डी खोक्रो हुने समस्याबाट चाहिँ बचाउँछ। बाँकी त एक्सर्साइज गर्ने, नियमित आफूलाई एक्टिभ राख्ने, आफूलाई चाहिँ सक्रिय राखेमा पनि कतिवटा हड्डीका समस्याहरू कम हुन्छ। अरू भनेको हामीले काम अनुसारका रोगहरू जस्तै कुइना दुख्ने, यिनीहरू भनेको काम अनुसारका पनि रोगहरू हुन्। हात धेरै चलाइराख्नुपर्ने मान्छेको हात दुखिहाल्छ नि है, त्यसमा डराउनु त पर्दैन। केही समयमा आराम गर्नुभयो भने त्यो पनि कम हुन्छ।
धेरै यस्ता अब आज महिलाहरूकै कार्यक्रम भएको, महिलाको समस्याहरू धेरै छन्, पुरुषभन्दा कम। मेरो विचारमा लगभग 55 कि 65वटा रोग बढी लाग्छ अरे महिलाहरूमा है। यसलाई चाहिँ हामीले खोप अस्पताललाई अलिकति महिला केन्द्रित पनि बनाइरहेछौँ अस्पताल। तपाईँहरूलाई कुनै पनि समस्या छ अथवा महिला सम्बन्धी रोगको निदान चाहिन्छ भने खोप अस्पताल चाहिँ पूर्ण रूपले तयार छ। यति भन्दै आजको दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ डाक्टर मजेश प्रताप मल्लज्यूलाई। मलाई एउटा भन्न मन लागेको कुरा, हामी सामान्य भाषामा ग्यास्ट्रिक ग्यास्ट्रिक भन्छौँ। कतिपय महिलाहरूलाई पाठेघरको क्यान्सरको सुरुको लक्षण पनि पेट पोलेको ग्यास्ट्रिक नै भन्छन् र त्यस्तो लक्षण देखिँदा देखिँदै पनि उपचार नपाएर मैले पनि नजिकको सदस्यलाई गुमाएको छु र त्यही भएर हामी महिलाहरू यो ग्यास्ट्रिक हो, ग्यास्ट्रिकको औषधि खाएपछि निको हुन्छ भनेर नबसौँ, डाक्टरहरूसँग कन्सल्ट।
त्यसबारे अलिकति भन्नु। यो ग्यास्ट्रिक भनेको अब ग्यास्ट्रिक होइन, ग्यास्ट्राइटिस हो। यो चाहिँ राष्ट्रिय रोग नै भन्छ नि त हामीले नेपालमा, सबैलाई छ भन्छौँ, असेप्ट गर्छौँ के, ए नेपाली हो ग्यास्ट्रिक भइहाल्छ नि। तर त्यस्तो होइन, हामीलाई पेट दुख्नु अथवा के भनेको ग्यास्ट्रिक मात्र होइन, विभिन्न रोगका लक्षणहरू हुन्छन् है। जस्तै प्रमुख चाहिँ भनेको कहिलेकाहीँ मुटुको समस्या पनि ग्यास्ट्रिक जस्तै भएर आउँछ। हार्ट बर्न भन्छौँ हामीले, हार्ट बर्न पनि ग्यास्ट्रिक जस्तै हो। मुटुको समस्या हुन्छ तर यता पेट दुख्छ कि, अनि हामीले कतिचोटि त्यसलाई ग्यास्ट्रिक भन्न थाल्छौँ अनि त्यहाँ हार्ट एट्याक भइरहेको हुन्छ। यो भयो। अर्को चाहिँ कतिवटा क्यान्सरहरू पनि, जस्तै क्यान्सरका पनि पेटमा सर्ने हुन्छ होइन, हड्डीमा सर्ने हुन्छ, त्यसले गर्दा पनि भइरहेको हुन्छ। जस्तै खाना नली अथवा पेटमा पनि हाम्रो पेटको क्यान्सर भयो भने पनि त्यसले ग्यास्ट्रिकै फर्म लिन्छौँ। हामी के गर्छौँ त, ग्यास्ट्रिक हुने बित्तिकै या जिता ग्यास्ट्रिक जसलाई छ ट्याब्लेट पिउ भनेर लिन्छौँ क्या। त्यो एकदम गलत प्र्याक्टिस हो। हरेक पेट दुखाइ चाहिँ ग्यास्ट्रिक होइन है, तर पेट दुखाइ चाहिँ सँगसँगै अरू पेट दुखाइ मात्र, पेट दुखाइको पनि तरिका हुन्छ, कस्तो तरिकाले पेट दुखाइ छ त है। कहिलेकाहीँ यो पित्तथैलीको क्यान्सरमा पनि ग्यास्ट्रिक हुन्छ। त्यसैले हरेक ग्यास्ट्रिकलाई चाहिँ एउटा ट्याब्लेटले समाधान गर्ने होइन, पत्ता चाहिँ लगाउनुहोस् होइन। केही क्षणको लागि त ठिक हुन्छ, एउटा प्यान्टोप्राजोल सबैले थाहा छ होला, प्यान्टोप होइन, प्यान्टोप एउटा खाँदा ठिक त हुन्छ अथवा त्यो झोल खाँदा ठिक हुन्छ, त्यसले त केही मात्रामा चाहिँ लक्षणलाई पो कम गरिदिएको हो नि, रोगलाई त कम गरेको होइन। त्यसैले हरेक ग्यास्ट्रिक चाहिँ ग्यास्ट्रिक नै हो होइन, पत्ता लगाउनुहोस् अनि बल्ल ट्याब्लेट खानुहोस्, त्यो चाहिँ भन्न चाहन्छु है। ग्यास्ट्रिकको चाहिँ त्यसको लागि त हामीले डक्टर कहाँ जानु पऱ्यो, एन्डोस्कोपीहरू हुन्छ हाम्रो होइन। ग्यास्ट्रिक नै के कारणले भएको त होइन, आन्द्रामा घाउ भएर भएको कि आन्द्राको ढोका चाहिँ ढोका हुन्छ हाम्रो आन्द्रामा, गएको खाना फेरि माथि नआओस् भनेर कि एकतर्फी खुल्ने, त्यो बिग्रिया छ कि, तिनीहरू चाहिँ सामान्य रूपमा भयो सामान्य होइन। कहिलेकाहीँ तर पेटमा चाहिँ पेटको क्यान्सर भइरहेको हुन्छ अथवा पेटमा चाहिँ अर्को डायबेटिक यो अल्सरेटिभ कोलाइटिसहरू भन्ने हुन्छ, यिनीहरू रोग भइरहेको हुन्छ, यिनीहरू चाहिँ पत्ता लगाउनु पऱ्यो। अर्को भनेको एच पाइलोरी कीटाणुको इन्फेक्सन हुन्छ। हामीले अहिले अस्पतालमा तपाईँहरूले खानु पनि भयो होला, कतिजनाले चाहिँ 3 हप्तासम्म खानुपर्ने औषधि हुन्छ नि, 3 थरी ग्यास्ट्रिक गरेर एन्डोस्कोपी गरेर हेऱ्यो, बायोप्सी गरेर हेऱ्यो, एच पाइलोरी ब्याक्टेरिया देख्यो भनेर त्यो एच पाइलोरी भन्ने कीटाणु पनि धेरै हुन्छ हाम्रोमा देखिएको छ, त्यसले गर्दा पनि हुन्छ। तर सबै पेट दुखाइ चाहिँ ग्यास्ट्रिक होइन र एउटा ट्याब्लेटले समाधान चाहिँ नगर्नुहोस् है। धन्यवाद।
रोटी, खाना हामी जति पनि खान्छौँ यिनीहरू चाहिँ कार्बोहाइड्रेटको स्रोत हो, जसले चाहिँ हाम्रो शरीरलाई एनर्जी दिने काम गर्छ। यो कार्बोहाइड्रेटको मात्रा है, जस्तो अब हामीलाई चाहिँ हाम्रो काम अनुसार नै हामीले यो कार्बोहाइड्रेटको मात्रा लिनुपर्ने हुन्छ। हामी चाहिँ विशेष गरी अहिले सबैजनाको नै टेबल वर्क हुने गर्छ र हामीले यो कार्बोहाइड्रेटकै मात्रा चाहिँ बढी खाइरहेको चाहिँ देख्न पाइन्छ। जस्तो भन्नुपर्दाखेरि हामीले चाहिँ भातकै मात्रा अथवा अन्नहरूकै मात्रा चाहिँ बढी मात्रामा खाइरहेको देखिएको छ। यो चाहिँ डाइरेक्टली हाम्रो बडीमा फ्याट धेरै बढाउनमा कार्बोहाइड्रेटको चाहिँ रोल देखिएको छ है पछिल्लो समय चाहिँ। र अब हामीले चाहिँ आफूलाई मोटोपनाबाट बचाउनको लागि जति हामीले इन्टेक गर्छौँ त्यो अनुसारको हामीले चाहिँ फिजिकली एक्टिभ हुनु पर्यो। जस्तो अब पहिले पहिले इक्जाम्पलको लागि आफूले जस्तो धेरै एकैचोटि खाना खाएर मान्छेहरू खेतमा जाने कामहरू गर्ने होइन, इक्जाम्पलको लागि हलो जोत्ने, खन्ने यस्तो किसिमको कामहरू गर्नुहुन्थ्यो भनेपछि चाहिँ उहाँहरूले टन्न खाएर जाँदाखेरि पनि त्यो अनुसारको उहाँहरूको फिजिकल्ली त्यो भइसकेपछि एनर्जी इन्टेक खाए अनुसारको चाहिँ त्यो पच्यो भनौँ न है, त्यो चाहिँ खर्च भयो, त्यो भएर उहाँहरूको चाहिँ बडी मेन्टेन भयो। भनेपछि अब हाम्रो खानपान चाहिँ उस्तै छ, हाम्रो फिजिकल्ली अलिकति एक्टिभ छैनौँ हामी, सो त्यो कारणले गर्दा चाहिँ हाम्रो बडी मास इन्डेक्स भन्छ त्यो चाहिँ बढिरहेको र मोटोपनाको समस्या चाहिँ बढिरहेको र अल्टिमेटली त्यसले नसर्ने रोगहरू बढिरहेको देखिन्छ। र अर्को भनेको प्रोटिन। प्रोटिन भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ हाम्रो शरीरको मसल्सहरू बनाउनको लागि, हाम्रो शरीरमा चाहिँ जस्तो वृद्धि विकास गर्नको लागि चाहिँ प्रोटिनको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रोटिनको स्रोतहरू भन्नाले चाहिँ जस्तो हामीले प्रोटिनको स्रोतमा एउटा भनेको चाहिँ एनिमलबाट आउने प्रोटिनहरू हुन्छ भने अर्को भनेको चाहिँ प्लान्ट बेस्डबाट भनेको एउटा वनस्पतिजन्य प्रोटिन हुन्छ भने अर्को चाहिँ मांसाहारी र शाकाहारी भनौँ, जसमा चाहिँ अब दुध र दुधबाट बनेको खाद्य पदार्थहरू, त्यस्तै गरिकन मासु, अन्डा यिनीहरू भनेको चाहिँ एनिमल प्रोटिन भयो र प्लान्ट बेस्ड प्रोटिन भनेको चाहिँ दाल गेडागुडीहरू। विशेष गरिकन दाल गेडागुडीहरूलाई चाहिँ हामीले टुसा उमारेर खाने गरियो भने एकदमै राम्रो हुन्छ, किनभने टुसा उमारिसके पछाडि चाहिँ त्यो गेडागुडीहरू हाम्रो शरीरमा एकदमै राम्रोसँग एब्जर्ब हुन्छ, भनेको राम्रोसँग शरीरले लिन्छ। जति त्यसमा भिटामिन हुन्छ, आइरन हुन्छ, त्यसमा पोषक तत्त्वहरू हुन्छ, त्यो चाहिँ हाम्रो शरीरले राम्रोसँग लिन सक्छ र मोटोपनाबाट बच्न पनि सहयोग गर्छ। हामीले त्यसलाई चाहिँ टुसा उमारेर खायौँ, जस्तो हाम्रो क्वाटी खाने, टुसा उमारेर खाने चलन छ, त्यसरी हामीले खायौँ भने चाहिँ राम्रो हुन्छ, यसले चाहिँ शरीरलाई फाइदा गर्छ। त्यस्तै गरिकन नट्स एन्ड सिड भयो। सिडहरूमा चाहिँ जस्तै तिल, आलस यस्तो किसिमको बियाहरू भनौँ, यस्तो बियाहरू चाहिँ अझ महिलाहरू यहाँ यति धेरैजना महिलाहरू हुनुहुन्छ, महिलाहरूको हेल्थको लागि चाहिँ झनै सिडको एकदमै धेरै महत्त्वपूर्ण भूमिका छ। हाम्रो हर्मोनल ब्यालेन्सको लागि, पिरियड भइसके पछाडि, जुन पिरियड रोकिसके पछाडिको स्टेजको लागि सिडहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले हामीले ओखर, आलस हैन, तिल, भाँगो जस्तो खालको सिडहरूलाई चाहिँ प्रयोगमा लिएर आउनुपर्छ। त्यस्तै गरिकन अर्को भनेको चाहिँ सोयाबिनमा पनि एकदमै राम्रो प्रोटिन पाइन्छ, यो पनि प्रोटिनको सोर्स भयो। र अर्को भनेको चाहिँ चिल्लो पदार्थ। चिल्लो पदार्थ भनेको चाहिँ हाम्रो शरीरमा क्यालोरी दिनको लागि, हाम्रो शरीरमा चाहिँ भनौँ शक्ति दिनकै लागि पनि चिल्लो पदार्थ हामीले खानुपर्ने हुन्छ। र चिल्लो हामीले बिरामी हुने बित्तिकै एउटा भन्नुपर्दाखेरि जस्तो केही बिरामी भयो भन्ने बित्तिकै चिल्लो र पिरो चाहिँ मैले बारेको छु भन्ने कुरा गर्नुहुन्छ कि बिरामीहरूले चाहिँ। सो चिल्लो चाहिँ कस्तो चिल्लो चाहिँ नखाने, कस्तो चिल्लो चाहिँ खाने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। चिल्लो भन्ने बित्तिकै आफैमा खराब चाहिँ हुँदैन है। जस्तो अब म्याक्सिमम् हाम्रो बिहानको खाजा भनेको हाम्रो म्याक्सिमम् नेपालीहरूको मैले सोद्धाखेरि तपाईँ के खानुहुन्छ भन्दाखेरि चाहिँ चिया र बिस्किट, चिया र पफ, चिया र डोनट भने जस्तो धेरैजनाको चाहिँ त्यही नै हुन्छ है। सो अब त्यो चाहिँ भयो कि खराब चिल्लो, त्यो चिल्लो चाहिँ बार्नुपर्ने भयो। जस्तो डोनटमा पाउने चिल्लो तारेको चिज भयो नि त, एउटै तेलमा बार बार पकाइएको खानेकुराहरू खाइने चिल्लो, त्यो चिल्लो चाहिँ हामीले बार्नुपर्ने हुन्छ। जस्तै अब ओखरमा पाउने चिल्लो, सामान्यतया घिउमा खाने चिल्लो आफूले घरमा बनाएर होइन, त्यस्तो खालको चिल्लोलाई चाहिँ हामीले बार्नुपर्ने हुँदैन। तेलै खान छोड्ने, एकदम बोइल गरेर खानुपर्ने भन्ने चाहिँ हुँदैन। हाम्रो शरीरलाई चिल्लो पदार्थहरू पनि चाहिन्छ, तर राम्रो र नराम्रो चिल्लो चाहिँ चिन्नुपर्ने हुन्छ है। जसलाई हामीले अब विशेष गरी चाहिँ रेड मिटहरू जस्तो भन्नुपर्दाखेरि भैँसीको राँगाको मासुहरू भयो, खसीको मासुहरू भयो, यस्तोमा पाइने चिल्लो चाहिँ धेरै मात्रामा खायौँ भने यसले चाहिँ हाम्रो शरीरलाई असर गर्न सक्छ। त्यस्तै गरिकन एउटै तेलमा बार बार पकाइएको खानेकुराहरू खायो भने चाहिँ त्यसले हाम्रो शरीरमा अझै धेरै असर गर्छ। नसर्ने रोगहरू विशेष गरी क्यान्सर लगायतका अन्य रोगहरूको जोखिम बढाउनमा यस्तो फुडहरूको धेरै भूमिका छ। जस्तै मासुलाई एकदमै हाई टेम्परेचरमा, धेरै तापक्रममा पकाउँदाखेरि, धेरै तेलमा तारेर खाँदाखेरि त्यहाँबाट निस्किने रसायनहरूले पनि हाम्रो शरीरमा चाहिँ क्यान्सरको जोखिम, अरू नसर्ने रोगहरूको जोखिम पनि बढाइरहेको हुन्छ। त्यस्तै गरिकन मिनरल्स, जसलाई हामीले भिटामिन र खनिज पदार्थहरू भनेर भन्छौँ, यिनीहरूले चाहिँ हाम्रो शरीरमा रोग लाग्न नदिन प्रोटेक्टिभ भूमिका खेलेको हुन्छ। जस्तै अब त्यसमा चाहिँ हाम्रो एन्टिअक्सिडेन्ट, जस्तै भिटामिन सीलाई चाहिँ हामीले एन्टिअक्सिडेन्टको रूपमा बुझ्छौँ। भिटामिन सीका स्रोतहरूमा चाहिँ अमिला फलफुलहरू जस्तै अमला, कागती, सुन्तला, मौसम, विशेष गरी चाहिँ अमिलो फलफुलहरूमा चाहिँ भिटामिन सी पाउने गर्छ र केही तरकारीहरूमा पनि भिटामिन सीहरू पाइन्छ। त्यस्तै गरी भिटामिन ई, भिटामिन ईले पनि क्यान्सर हुने जोखिमबाट चाहिँ बचाउँछ। त्यसैले त्यसलाई हामी एन्टिअक्सिडेन्ट भन्छौँ, जसमा काजु, बदाम, नट्सहरू होइन, मैले आलस भने, त्यस्तै गरी हरिया सागसब्जीहरू, तेलीय खानेकुराहरूमा चाहिँ भिटामिन ई पाइन्छ।
अब आफूलाई जस्तो एकदमै वेट लस गर्नुपर्ने छ अथवा चाहिँ घट्नुपर्ने छ भनेपछि चाहिँ एकदमै सबै थोक छोडेर हामीले चाहिँ खाना एकदमै बन्द गर्ने, मैले त भातै खान छोडेको छु अहिले त घट्नको लागि भन्ने कतिपय सुनिन्छ, त्यस्तो गर्न जरुरी छैन। के खाने भनेर छान्न, जस्तो अब हामीले चाहिँ खानाको मात्रा बढी छ भने चाहिँ हामीले तरकारीहरूको मात्रा चाहिँ बढी गराएर सलादहरू बढी खाएर चाहिँ हामीले त्यसरी पेट टन्न गराएर पनि आफूलाई चाहिँ के खाने भन्ने विषयमा चाहिँ थोरै खाने होइन कि राइट फुड खाने, राइट फुड चाहिँ चुज गर्ने भन्ने विषयमा चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तो यो मैले इक्जाम्पलको लागि राखेको छु 100 ग्राम कुरकुरे भनेर। जस्तो 100 ग्राम कुरकुरे भनेर त कति पनि हुँदैन होइन। जस्तो अब हामीले त अहिले प्रोसेस फुडहरू बढी खाने चलन भइरहेको छ, त्यो कुरकुरेमा चाहिँ 561 क्यालोरिज पाइँदो रहेछ भने 6वटा स्याउ खाँदा मात्रै 561 क्यालोरिज हुँदो रहेछ है त। सो यो चाहिँ थोरै खानेकुराले पनि कति धेरै क्यालोरी दिँदो रहेछ। अब यो चाहिँ कुन खाना खाने र रोगी बन्ने अथवा निरोगी बन्ने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै हातमा छ है त। अब खराब फुड खायो भने हामी हस्पिटलको बेडमा पुग्ने भयौँ है, स्वस्थकर खानेकुरा खायौँ भने चाहिँ हामीलाई राम्रै हुने भयो। अब विशेष गरी मैले अघि नै भनिरहेको छु, यो चाहिँ विशेष गरी शक्ति दिने खाना, वृद्धि विकास गर्ने खाना र सुरक्षा गर्ने खाना, यसरी चाहिँ हामीले खाद्य वस्तुहरूलाई विविधीकरण गरेको हुन्छ। हामीले अब कस्तो किसिमको खाना खानुपर्छ भनेर एउटा यहाँ चाहिँ प्लेटको इक्जाम्पल मैले राखेको छु। विशेष गरी हाम्रो प्लेटमा चाहिँ खानाको मात्रा मात्रै बढी हुनुभन्दा पनि सलाद, तरकारीहरूको मात्रा चाहिँ बढी भएर एउटा प्लेटको 3 भागको एक भागमा चाहिँ अन्नहरू हुनुपर्ने र अर्को भागमा चाहिँ गेडागुडी प्रोटिनहरू हुनुपर्ने र अरू बाँकीको 50% चाहिँ फलफुल र तरकारीहरू राख्नुपर्ने हुन्छ है। अब भेजिटेरियन नै बन्नुपर्छ त हेल्दी बन्नको लागि भन्ने कुरा चाहिँ के लाग्छ यहाँहरूलाई, भेजिटेरियन नै बन्नुपर्छ होला हेल्दी बन्नको लागि? अहिले अब भेजिटेरियन बन्ने भन्ने कुराहरू पनि एकदमै बढिरहेको छ नि त। सो हामीले भेजिटेरियन बन्नु पर्दैन। त्यो मासु खाँदाखेरि चाहिँ कुन तरिकाले खाने भन्ने कुरा चाहिँ हेल्दी वेमा खानु पर्यो। त्यसलाई डिप फ्राई गरेर एकदमै सेकुवाहरू, धेरै पोलेको खानेकुराहरू खानु भएन, जसले गर्दाखेरि रोग निम्त्याउँछ। हामीले स्टिम गरेर घरमा चाहिँ सानो आँचमा पकाएर हेल्दी तरिकाले खायौँ भने चाहिँ त्यो सँगसँगै अझ सागपातहरू पनि मिसाएर खायौँ भने चाहिँ त्यो चाहिँ हेल्दी बन्न जान्छ है। ल, अब मैले यहाँ लास्टमा चाहिँ नसर्ने रोगहरूको जोखिमबाट बच्न खानपानमा ध्यान दिनुपर्ने कुराहरू भनेर सरसर्ती यहाँहरूले हेर्नुहुन्छ भनेर राखेको छु है। सबभन्दा सुरुमा भनेको आफ्नो शरीरको उचाइ अनुसारको तौल नियन्त्रणमा राख्नु पर्यो है। जस्तो अब जति हामीलाई चाहिँ उचाइ अनुसारको तौल चाहिन्छ, यो चाहिँ हाम्रो अब एउटा फर्मुला हुन्छ, उचाइ अनुसारको हामीले त्यो क्यालकुलेट गर्छौँ। अब हामीसँग धेरै टाइम छैन होला, नभए मैले पनि भन्थेँ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ कम्तीमा दिनको आधा घन्टा पनि शारीरिक व्यायाम चाहिँ गर्नु पर्यो, आधा घन्टा भए पनि शारीरिक व्यायाम गर्ने। त्यस्तै गरिकन खानामा चाहिँ सन्तुलित आहार यानि कि ब्यालेन्स डाइट खानु पर्यो, जसमा हरेक बार खाना चार भनेर भनिन्छ, जसमा फलफुल, तरकारीहरू, अन्नहरू, प्रोटिनयुक्त खाना र स्वस्थकर चिल्लो यी खानेकुराहरू चाहिँ दैनिक खानामा समावेश गर्नु पर्यो। त्यस्तै गरिकन चोकर सहितको खानेकुराहरू भन्छौँ हामी, जसलाई बोक्रा सहितको खानेकुराहरू जस्तै होल ग्रेन भन्छौँ, कोदो, फापर, गहुँ, जौ, चिनो, काग्नो जस्ता अन्नहरू चाहिँ हामीले खानु पर्यो र रिफाइन्ड ग्रेन जस्तो मैदाको प्रयोग चाहिँ अलिकति कम गर्नु पर्यो है। त्यस्तै गरिकन दैनिक रङ्गी बिरङ्गी फलफुल तरकारीहरू जसलाई हामी रेनबो प्लेट भन्छौँ, उदाहरणको लागि अब विभिन्न किसिमको कलरको फलफुल तरकारीहरू चाहिँ खाने गर्नु पर्यो, जसले चाहिँ हाम्रो रोगसँग लड्ने क्षमतालाई चाहिँ वृद्धि गर्छ।
आज हामी कमरेड शोभा प्रधानको तेस्रो स्मृति सभामा उपस्थित भइरहेका छौँ। सर्वप्रथम म कमरेड शोभा प्रधानप्रति श्रद्धासुमन व्यक्त गर्दछु। कमरेड शोभा प्रधानलाई सम्झनु पर्दाखेरि हामी सबैलाई थाहा छ, उहाँ अत्यन्त असल, सहनशील, सङ्घर्षशील र एकजना असल कार्यकर्ताको रूपमा हामी चिन्छौँ। उहाँको बारेमा भन्नुपर्दाखेरि हामी सबैलाई थाहा छ उहाँ कस्तो व्यक्तित्वको हुनुहुन्छ भन्ने कुरा। उहाँ हाम्रो पार्टी अध्यक्षको जीवन सङ्गिनी हुनुहुन्छ। तैपनि उहाँको स्वभाव, उहाँको हामीप्रतिको आत्मीयता हेर्दाखेरि उहाँ पक्कै पनि नेताको श्रीमती जस्तो लाग्दैन। उहाँ हाम्रै सहपाठी जस्तै, हाम्रै दिदीबहिनी जस्तै, हाम्रै भाउजू जस्तै सबभन्दा प्रिय साथी जस्तै लाग्छ। हामी उहाँलाई वास्तवमा हामी नेपाल क्रान्तिकारी महिला सङ्घले उहाँलाई चिनेको 2045 सालमा हो। 2045 सालमा जब हामी हाम्रा अध्यक्ष लगायत कार्यकर्ताहरूको गिरफ्तार सँगसँगै गिरफ्तारकै बिहान उहाँसँग भेटघाट गर्ने अवसर मिल्यो उहाँको घरमा र उहाँको जुन व्यवहार, उहाँको जुन कुरा गर्ने शैली, त्यो हेर्दाखेरि हामीलाई अब त नेताको श्रीमती भनेपछि अलिकति हाइफाई होला, अलिकति फुर्ती होला जस्तो लागेको थियो, तर उहाँमा त्यो पटक्कै देखिएन। उहाँले सरल भाषामा भन्नुभयो, दाइलाई पनि पक्रेर लगेको छ राति नै भन्ने कुरा भन्नुभयो। अब के गर्ने त भाउजू भनेर हामीले सोद्धा सबै हामीबाट मुखबाट निक्लेको पनि त्यही हो, अब के गर्ने त भाउजू भन्दाखेरि उहाँले भन्नुभयो, अब केही पनि नगर्ने, धैर्य गरेर बस्ने, सबै साथीहरू सतर्क भएर बस्नु भनेर खबर गरिदिनु भनेर उहाँले भन्नुभयो। कुरै गर्न पाएन दाइसँग, दाइलाई प्रहरीले लिएर गयो राति नै भन्ने कुरा गर्नुभयो। त्यसपछि हाम्रो भेट्ने क्रम बाक्लो हुँदै थियो त्यति बेला र जेल जाने क्रममादेखि लिएर हरेक गतिविधिका कुराहरू खबर पुर्याउने सिलसिलामा उहाँसँग भेटघाट भइरहन्थ्यो। अवश्य पनि उहाँलाई कसैले शोभा भाउजू, शोभा दिदी, शोभा मिस या अनेक नामले पुकारे पनि तर उहाँको स्वभाव अघि भने जस्तै असल कार्यकर्ताकै रूपमा हामीले पायौँ र उहाँलाई हामीले सङ्गठनका कति कुराहरू गरिएका थियौँ त्यति बेला। अनि उहाँले मसँग धेरै यस्तो कुराहरू नगर्नु, प्रहरीहरू या कुनै जासुसी गर्नेहरू, सुराकी गर्ने मान्छेहरू, सिआइडीहरू मेरो पछि लागेको हुनसक्छ, तपाईँहरू आफ्नो सङ्गठनको बारेमा सङ्गठनका कार्यकर्ताहरू साथीभाइहरूसँग कुरा गर्नु भनेर उहाँले भन्नुहुन्थ्यो। र त्यही कुरा बुझेर हामी त्यसरी कार्यक्रम र गतिविधिको विषयमा उहाँसँग छलफलहरू हुन्थ्यो। अनि उहाँबाट धेरै कुराहरू जेलमा भेट्न जाने बेलामा जब खोरबाट जेल लगिसकेपछि सेन्ट्रल जेल र नखु जेल दाई जहाँ जहाँ लगिएको थियो त्यहाँ त्यहाँको खबरहरू प्राय हामी भाउजूबाटै लिन्थ्यौँ र हामी पनि जेलमा सँगसँगै जान्थ्यौँ। र त्यति बेलाको अवस्था, महिलाहरूको अवस्था अत्यन्त महिलाहरू एकदम निरीह, केही थाहा नपाएको, पढे नलेखेको त्यस्तो निरीह महिलाहरू एकदम रोएर मात्रै जीवन बितेको अवस्थामा पनि भाउजूले एकदम धैर्य गर्ने र एकदम साहस दिने, चिन्ता नगर्नु, यस्तै हो प्रशासन भन्ने कुरा। प्रशासनले हाम्रो पार्टीमाथि दमन गर्छ, हाम्रो पार्टीका धेरै कार्यकर्ताहरू अझै पक्राउ गर्न सक्छ, महिलाहरूलाई पनि पक्राउ गर्न सक्छ, सतर्क भएर काम गर्नु भन्ने कुराहरू उहाँले त्यसरी एकदम साहसपूर्ण कुराहरू उहाँले बताउनुहुन्थ्यो। अनि जब प्रजातन्त्र आइसकेपछि पनि उहाँसँग भेटघाट भइ नै रहन्थ्यो। अनि उहाँ सङ्गठनमा बढी चासो दिएको भनेको मलाई लाग्छ प्रजातन्त्र पछि नै होला। उहाँले सङ्गठनको बारेमा धेरै कुरा हामीलाई बताइराख्नुहुन्थ्यो। जब अघि भने जस्तै 45 सालको समयमा उहाँ यहाँको नयाँ बुहारी पनि भयो र त्यति बेला उहाँ सुभान गर्भवती भएको अवस्थाले गर्दा पनि मानसिक रूपले केही उहाँलाई जटिलता भएको कुरा पनि हामीले त्यति बेला बुझ्न सकेनौँ, किनकि हामीले हाम्रो समस्या मात्र बुझ्यौँ। महिलाहरूले यो पनि पक्राउ गर्यो, त्यो पनि पक्राउ गर्यो, यस्तो भयो भन्ने कुराहरू हाम्रो टोलको घटना विवरण हामी कसलाई भनौँ, के गरौँ, त्यस्तो किसिमको समस्यालाई धेरै ठुलै समस्याको रूपमा लिएर भाउजूकहाँ जाने बेलामा अघि भने जस्तै उहाँले अब धेरै भक्तपुरको बारेमा त्यति बेला थाहा नभएर पनि होला हामीलाई त्यो कुरा बरु हामीबाटै धेरै जानकारी लिनुभयो उहाँले।
अब कुन महिलाले कसरी बसिरहेछ, कुन कार्यकर्ताको श्रीमती कसरी बसिरहेछ भन्ने कुराहरू उहाँले हामीबाट त्यो जानकारी लिएर उहाँले जेलमा त्यो पुर्याइदिने, दाई मार्फत पुर्याइदिने अनि हाम्रो कार्यकर्ताहरूलाई कसरी निर्देशन दिनुपर्ने त्यो कुराहरू पनि सञ्चार भएको हामीले पायौँ। जब भाउजूलाई 2056 सालमा क्यान्सर लागेको भन्ने कुराहरू हामीलाई थाहा भयो, तर उहाँले हाँसी हाँसी नै भन्नुभयो, मलाई पनि क्यान्सर भएछ अरे, अब के गर्ने भनेर उहाँले भन्नुभयो। हामी त झसङ्ग एकदम मुखमा त्यो उनै आएन, शब्दै आएन, अब भाउजूलाई क्यान्सर भएपछि के हुने होला भन्ने किसिमको त्यो हामीलाई नै त्यो डर, त्यो किसिमको पीडा महसुस हुन्थ्यो भने भाउजूले पटक्कै पीडा महसुस गर्नु भएन। अब मलाई उपचार भइहाल्छ नि भन्ने किसिमको उहाँले त्यो साहस, त्यो धैर्यता, त्यो किसिमको उत्साह चाहिँ उहाँले देखाउनु भयो। र उपचारको सिलसिलामा पनि उहाँको त्यो जुन टिचिङ हस्पिटलमा अपरेसन हुँदाखेरि म पनि त्यहाँ थिएँ, हामी बाहिरै थियौँ। त्यति बेला साँच्चीकै त्यो अपरेसन गरिसकेपछि जुन ल्याएको त्यो वस्तु हो त्यो देख्दाखेरि ओहो साँच्चीकै भाउजूको पुरै त्यो शरीरको मासु नै निकाल्यो कि भन्ने जस्तो लाग्यो, ओ चाहिने सामान सबै निकाल्यो कि भन्ने जस्तो लाग्यो। तर उहाँको त्यो ब्रेस्ट, एक ब्रेस्ट निकालेको भन्ने कुराहरू त्यो बट्टामा राखेर ल्याउँदाखेरि हामी एकदम स्तब्ध भयौँ। ओहो अब साँच्चीकै भाउजूलाई के हुने होला भन्ने त्यो पीडा हामीले महसुस गरेका थियौँ। त जब अपरेसन सक्सेस भएपछि वार्डमा सरेपछि उहाँले बोल्न थालेपछि ओहो साँच्चीकै अब हाम्रै भाउजू बोल्नुभयो, अब केही हुँदैन भन्ने त्यो साहस हामीलाई उत्पन्न भयो। भनेपछि उहाँको त्यो किसिमको जुन आफूसँग भएको पीडालाई समेत लुकाउन सक्ने क्षमता उहाँसँग थियो। र अनि एक समय मलाई याद छ, दाई र हामी सँगसँगै भरतपुर हस्पिटलमा त्यो क्यान्सर त्यति रेडियोथेरापी कहाँ कहाँ गर्ने भनेर चिन्ह लाउनको निम्ति भरतपुर हस्पिटल पुगेका थियौँ। अनि त्यहाँ आरती डाक्टरसँग भेट त्यही भरतपुर हस्पिटलमा भएको थियो। अनि आरती डाक्टरले दाईलाई भन्नुभएको शब्द याद छ, यस्ता धेरै महिलाहरूलाई रोग्ने रोगहरूमध्ये यो हो र रोग लागे पनि केही चिन्ता लिनु पर्दैन, यो उपचार हुन्छ भनेर डाक्टरले पनि त्यही कुरा बताउनु हुँदाखेरि अनि साँच्चीकै अब हाम्रै भाउजू निको हुन्छ, केही हुँदैन भन्ने कुराहरू त्यो हामीले डाक्टरबाट पनि त्यो जानकारी पाएपछि हामीलाई उत्साह थपियो। र त्यो चिन्ह लगाइसकेपछि अनि उहाँको रेडियोथेरापी वीर हस्पिटलमा भयो 21 दिनसम्म। दिनदिनै जसो हामी कोही न कोही साथीहरू गइदिन्थ्यौँ, त्यहाँ हुन्थ्यौँ। जब बाटोमा कुराकानी गर्दै जाँदा गाडीमा बाटोमा चाहिँ भाउजूलाई केही रोग लागेको हामीलाई त्यो महसुसै गराएको थिएन। जब डाक्टरले बेडमा सुताएपछि, उपचारको निम्ति सुताएपछि अनि पो हामी झसङ्ग हुन्थ्यौँ। भाउजू त्यति कुरा गर्ने, त्यो बोल्ने, हाँसेर कुरा गर्ने गर्दाखेरि त्यो रोग पनि लुकाउने क्षमता उहाँसँग छ भन्ने कुराहरू हामी अहिले पनि त्यो याद छ। र अर्को उहाँसँग भएको हामी भक्तपुर क्यान्सर हस्पिटलमै उपचार गर्ने भन्ने र हामी भक्तपुर क्यान्सर हस्पिटलमा पुगेका थियौँ। र त्यहाँ त्यो पिआर डाक्टर, पिआर नै हुनुपर्छ, त्यो के त पिआर डाक्टर त्यहाँ हुनुहुन्थ्यो होइन, त्यहाँ इन्चार्ज त्यति बेला। अनि पिआर डाक्टरले चाहिँ ल यहाँ त यस्तो यस्तो बिरामी यस्तो मर्न, यो क्यान्सर लागेपछि यस्तो मर्छ, यस्तो हुन्छ, यो अब यो बिरामी पनि भोलि पर्सि हो कि कुन दिन मर्छ भनेर त्यो एकदम सिकिस्त बिरामीहरू देखाउँदाखेरि भाउजूको मुख म हेर्दै थिएँ, एकदम अन्ध्यारो, अब साँच्चीकै त्यस्तो किसिमको डाक्टरको कुराले पनि बिरामीलाई असर पर्दो रहेछ भन्ने कुराहरू अहिले पनि मलाई याद छ। त्यसकारणले साँच्चीकै त्यस्ता त्यो हरेक रोगका बिरामीलाई डाक्टरले गर्ने कुरा र दिने उत्साहले पनि धेरै बिरामीलाई आफ्नो रोगप्रति निको पार्ने आत्मबल पैदा गर्दो रहेछ भन्ने कुरा भक्तपुर हस्पिटलमा त्यो डाक्टर प्रियाले गरेको व्यवहारले उहाँले के सोच्नुभयो भन्दाखेरि नेताको श्रीमती अब यहाँ स्वदेशमा उपचार गरिँदैन, कतै विदेश इन्डिया कता ठुलै देशमा जाने होला भनेर सोचेको होला। तर हाम्रो पार्टी अध्यक्षज्यूले जुन निर्णय गरेर नेपालमै उपचार गर्ने निर्णय गर्नुभयो त्यो एउटा हाम्रो कार्यकर्ताहरूको निम्ति साह्रै उत्साह र अरू नेताहरूको निम्ति पनि शिक्षा जस्तो लाग्छ। र अर्को भनेको यो केमोथेरापी उहाँको सायद भक्तपुर हस्पिटलमा त्यो क्यान्सर हस्पिटलमै, भक्तपुर क्यान्सर हस्पिटलमै गर्ने दाईको मनसाय हुनुपर्थ्यो। र त्यति बेला अनि त्यहाँ त्यो व्यवहार देखाएपछि अनि डाक्टर आरपी बराल भने सायद क्लिनिक हुनुपर्छ पाटनमा, त्यहाँ भएको थियो। त्यहाँ हामी सधैँ दिनदिनै त्यहाँ गइन्थ्यो। अघि भने जस्तै सँगसँगै जाने बेला कुनै पनि बेला भाउजूलाई रोग लागेको त्यो बिर्सिदिन्छौँ हामी। त्यति कुरा उहाँसँग कुरा भइराख्ने, त्यही किसिमको हाँस्यो मजाकहरू हुने त्यो हुन्थ्यो। र अनि त्यो बिरामीको समयमा पनि अब डाक्टरसँग हामी सँगसँगै हुने भएको कारणले यो खाने यो नखाने कुराहरू त्यहाँ भइरहेको थियो। अनि त्यही बेला अनि भाउजूलाई के खाउँ के खाउँ जस्तो लाग्ने, कहिले अमिलो खानु पर्ला है भन्नुहुन्थ्यो, कहिले आइसक्रिम खानु पर्ला है भन्नुहुन्थ्यो। डाक्टरले नखानु भन्नुभएको छ भाउजू भनेपछि अँ है ल तिमीहरूले त मलाई धेरै सम्झाइदिने रहेछ भनेर हामीलाई सधैँ बहिनीहरू जस्तै आफ्नै बहिनी जस्तो त्यो गर्नुहुन्थ्यो। र उहाँलाई पनि हामीले आफ्नै दिदी बहिनी जस्तै हामी व्यवहार गर्थ्यौँ। र त्यसरी उहाँको उपचारकोमा हामी महिला दिदीबहिनीहरूले पनि उहाँको पीडालाई एकदम महसुस गरेका थियौँ भने उहाँले पनि हामी त्यो बिरामीको समयमा पनि उहाँले हाम्रो सङ्गठन र हाम्रो पार्टीको विषयमा धेरै चिन्ता लिनुहुन्थ्यो र उहाँको उपचार पनि राम्रो उपचार भयो र उपचारपछि पनि उहाँ सङ्गठनमा क्रियाशील बन्नुभयो, गतिविधिमा सक्रिय सहभागी हुनुभयो। हामी सँगसँगै लागेर कार्यक्रममा सधैँ गतिविधिमा लागेका दिनहरू अझै पनि सम्झना छ र त्यो सम्झनामा नै सीमित भएको छ। अहिले हामी यति नै बोल्छु। हस्, धन्यवाद।